ल सुरु गरौँ है त। हामीले अस्ति कहाँसम्म पढेका थियौँ?
अपरेटर सकिया छ।
ओके, अपरेटर सक्यो होइन। ल त्यसो भए अब आजबाट सुरु गरौँ input and output, Python input, Python input output, ठिक छ। अब आजबाट हामी सुरु गर्छौँ पाइथन इनपुट आउटपुट। अब हेर्नुहोस् है, हुन त हामी पाइथन 3 पढिरहेछौँ, हामीलाई पाइथन 2 को मतलब पनि भएन, अब मतलब गरेर काम पनि छैन, तैपनि अलिकति के हुँदो रहेछ हिस्ट्रीमा भनेर थोरै भनिदिन्छु है त। पाइथनमा इनपुट लिनको लागि पाइथनमा पाइथन 2.0मा है, अहिले यो हेर्नु मात्र है, यो तपाईँले प्र्याक्टिस पनि गर्नु पर्दैन। 2.x मा 2.1, 2.2, 2.3 यस्ता 2 को सिरिजमा इनपुट लिनको लागि दुईटा फङ्सन थियो, एउटा र इनपुट भन्ने फङ्सन थियो, ठिक छ, अर्को इनपुट भन्ने फङ्सन थियो। अब यो नचाहिने चिज किन पढाएको भन्ने लाग्दा तपाईँलाई अलिकति सेन्स लाग्छ, यो अहिले यो सेन्समा आउँछ अहिले। अनि त्यसपछि र इनपुटले चाहिँ के गर्थ्यो भनेदेखि हेर्नुहोस् है, र इनपुटले चाहिँ के गर्थ्यो भनेदेखि जस्तै for example x equals to र अनि त्यसपछि इनपुट अनि इन्टर फर्स्ट नम्बर, हेर्नुहोस् है, इन्टर फर्स्ट नम्बर भनेर मैले दिएँ भनेदेखि अनि त्यसपछि यहाँनिर print of type of x, type of x गरिदिएँ भनेदेखि, print of type of x गरिदिएँ भनेदेखि मैले यहाँ इन्टिजर दिए पनि यहाँ स्ट्रिङ देखाउँथ्यो, मैले यहाँ फ्लोटिङ पोइन्ट देखाएँ नि यहाँ स्ट्रिङ देखाउँथ्यो, यहाँ बुलियन देखाएँ नि यहाँ स्ट्रिङ देखाइथ्यो, यहाँ मैले जेसुकै दिए तापनि यहाँनिर स्ट्रिङ देखाउँथ्यो र इनपुटले, ठिक छ। अर्को थियो इनपुट भन्ने फङ्सन थियो, पाइथन 2 को कुरा गर्दैछु है, इनपुट भन्ने फङ्सन थियो। इनपुट भन्ने फङ्सनमा मैले यहाँनिर इनपुट इन्टर नम्बर भने, ठिक छ, इन्टर नम्बर भने अनि print of type of x दिएँ। यस्तो गर्दै भनेदेखि इनपुटले चाहिँ के दिन्थ्यो भनेदेखि मैले यहाँ इन्टिजर दिएँ भने यहाँ इन्ट भनेर आउँथ्यो इनपुट फङ्सनले है। यहाँ मैले स्ट्रिङ हेलो भनेर दिएँ भने यहाँ एसटिआर भनेर देखिन्थ्यो, अथवा यहाँनिर 10.5 दिएँ भनेदेखि यहाँ फ्लोट भनेर देखिन्थ्यो, ठिक छ। यो कुरा गर्दैछु पाइथन 2 को केसमा, पाइथन 2 को केसमा, ठिक छ। र इनपुटले जे दिए पनि स्ट्रिङ दिन्थ्यो, इनपुट फङ्सनले यहाँनिर मैले यहाँनिर प्रिन्टमा यसरी 10.5 दिएँ भनेदेखि यहाँनिर मलाई फ्लोट दिन्थ्यो, यहाँ इन्टिजर दियो भने इन्टिजर दिन्थ्यो, यहाँ स्ट्रिङ दियो भने स्ट्रिङ दिन्थ्यो, यहाँ लिस्ट दियो भने लिस्ट दियो, टपल्स दियो भने टपल्स दिन्थ्यो, ठिक छ। यो इनपुटको केस र र इनपुटको केस पाइथन 2.x मा दियो। अब हामीले पाइथन 3 मा अगाडि बढ्दै जाँदा के पायौँ भनेदेखि यो फङ्सन हट्यो, ठिक छ, यो फङ्सन हट्यो, र इनपुट भन्ने फङ्सन हट्यो र इनपुट फङ्सन मात्रै बाँकी रह्यो, इनपुट फङ्सन मात्रै बाँकी रह्यो पाइथन 3 को सिरिजमा। तर फङ्सनालिटी चाहिँ इनपुटको आएन कि फङ्सनालिटी चाहिँ र इनपुटको आयो भनेदेखि हाम्रो पाइथन 3x मा चाहिँ यो इनपुट भन्ने फङ्सनले चाहिँ के काम गर्छ भनेदेखि पाइथन 2 को सिरिजमा चाहिँ र इनपुटले जे काम गर्थ्यो 3x मा चाहिँ इनपुटले त्यही काम गर्छ, ठिक छ, बुझ्यो?
Yes sir.
Yes, sir.
ल जस्तै म यहाँ कोडमा गएँ भनेदेखि यहाँनिर हेर्नुहोस् है, हामी यहाँनिर रहेछौँ होइन। ल जस्तै for example a equals to print enter anything,
Input enter.
होइन इनपुट भन्दा पनि यो म केही पनि लिन्न अहिले, जस्तै फर इक्जाम्पल 10.5, 10.5 भयो। म के गर्छु, print type of A गरिदिन्छु। हेर्नुहोस् है, अहिले म इनपुट केही पनि ल्याएको छैन, don't worry. हामीले कुनै पनि चिजको के त टाइप पत्ता लगाउनु पर्यो भने टाइप भन्ने फङ्सन युज गर्न सक्छौँ। हेर्नुहोस् त फ्लोट। अब मैले यहाँ 10 दिएँ भने यसमा इन्टिजर आउँछ। हेर्नुहोस् त इन्टिजर आउँछ। बट यहाँनिर मैले इनपुट 3 लिएँ, इनपुट इन्टर एनिथिङ गरिदिएँ, मैले इन्टर एनिथिङ गरेँ। अब हेर्नुहोस् है त, इन्टर एनिथिङ गर्दाखेरि यहाँ 20 गरेँ भनेदेखि हेर्नुहोस् त स्ट्रिङै आयो। ठिक छ, म फेरि रन गर्छु, यहाँनिर म 10 गरिदिन्छु, हेर्नुहोस् त स्ट्रिङै आयो। फेरि रन गर्दा म यहाँ हेलो दिएँ, स्ट्रिङै आयो। फेरि रन गर्दा 30.5 फ्लोटिङ पोइन्ट नम्बर दिन्छु, यहाँनिर स्ट्रिङै आयो। कसैले केही भन्नु खोजेको हो? कसैको माइक अन भयो जस्तो लाग्यो।
मेरो रहेछ सर।
ए ल, माइक अन भइराख्यो भने तपाईँहरूले भिडियोमा रिभाइज गर्दा अलिकति डिस्टर्ब गर्छ क्या। ल हेर्नुहोस् त, सबै के गर्यो, के गर्यो, स्ट्रिङ नै लियो। ठिक छ, भनेपछि हाम्रो पाइथन 2x चाहिँ र इनपुटले जे गर्थ्यो पाइथन 3x चाहिँ इनपुटले त्यही काम गर्छ। बुझ्यो?
बुझ्यो।
Yes sir.
ल अब एउटा अस्तिकै एक्जाम्पल हेरौँ। अस्तिकै एक्जाम्पलमा हामीले के गरेका थियौँ भने दुईटा नम्बर युजरसँग लिएका थियौँ अनि त्यसलाई चाहिँ के गरेका थियौँ, एड गरेका थियौँ। फर इक्जाम्पल हामीले अस्ति इनपुट हेर्नुहोस् इन्टर फर्स्ट नम्बर, ठिक छ। अब म यहाँनिर सेकेन्ड नम्बर दिन्छु, यो म वाइ राखिदिन्छु, ठिक छ। अनि त्यसपछि म के गर्छु, प्रिन्ट the sum is गर्छु, अनि त्यसपछि एक्स प्लस why गरिदिन्छु। ल ठिक छ, हेर्नुहोस् त, the sum is x plus y गरिदिएँ। अब मैले यो रन गराएँ भनेदेखि हेर्नुहोस् है, जस्तै मैले 10 दिएँ, अर्को नम्बर मैले 20 दिएँ, हेर्नुहोस् त 10 20 भयो। यो के भयो, यो चाहिँ युजर मैले फर्स्ट नम्बर 10 दिए तापनि मेरो पाइथनले के गर्यो भनेदेखि यो चाहिँ स्ट्रिङको फर्ममा लियो। भनेपछि 10लाई स्ट्रिङ ट्रिट गर्यो, 20लाई पनि स्ट्रिङ ट्रिट गर्यो र 10 प्लस 20 गर्दा चाहिँ स्ट्रिङ कन्क्याटिनेसन गर्यो। ठिक छ, स्ट्रिङ कन्क्याटिनेसन गर्यो। अब मलाई यस्तो चाहिएन, मलाई के चाहियो भनेदेखि मलाई त नम्बरै चाहियो भनेदेखि म के गर्छु, ए इक्वल्स टु हेर्नुहोस् है इन्ट अफ एक्स गरेँ, ठिक छ, b equals to int of y गरेँ, ठिक छ, वाइ गरेँ, यानि यहाँ सम चाहिँ ए प्लस बी गरेँ। ल इन्टर फर्स्ट नम्बर भने 10 गरेँ, इन्टर सेकेन्ड नम्बर 20 गरेँ, हेर्नुहोस् त the sum is 30। यो के गरेँ भनेदेखि म यहाँ आएको 10लाई चाहिँ मैले इन्टिजरमा टाइपकास्ट गरेँ, यहाँ आएको 20लाई मैले इन्टिजरमा टाइपकास्ट गरेँ र बीमा हालेँ, यहाँ आएको 10लाई टाइपकास्ट गरेँ इन्टिजरमा कन्भर्ट गरेँ, यहाँ आएको स्ट्रिङ 10लाई इन्टिजर 10मा कन्भर्ट गरेँ र एमा स्टोर गरेँ, यहाँ आएको 20लाई इन्टिजर 20मा कन्भर्ट गरेँ र बीमा स्टोर गरेँ र मैले ए र बीको भ्यालु एड गरिदिन्छु। ठिक छ, अब तपाईँलाई लाग्ला ए यो त म एक लाइनमा लेख्छु, ठिक छ, हो तपाईँले भनेको ठिक हो, यो एक लाइनमा लेख्न पनि मिल्छ। कसरी लेख्ने, जस्तै यो एक्स छ नि, यो एक्स भनेको त यही त हो नि, होइन र?
यो एक्स भनेको यही हो भनेदेखि म यसलाई कट गरिदिन्छु अनि यहाँनिर राखिदिन्छु, ठिक छ। यो वाइ भनेको यही चिज हो, ठिक छ, यही चिजमा ल राख्थेँ, यसलाई म हटाइदिन्छु। अब हेर्नुहोस्, इन्टर फर्स्ट नम्बर भने 10 गऱ्यो, इन्टर सेकेन्ड नम्बर भन्यो 20 गऱ्यो, ठिक छ, आयो नि त रिजल्ट। अब तपाईँलाई लाग्छ त्यसो भए त यहाँ पनि रिप्लेस गरिदिउँ, यो ए भनेको यो भ्यालु हो, ठिक छ, बी भनेको यो भ्यालु हो, गर्न मिल्छ कि मिल्दैन जस्तो लाग्ला। किन नमिल्ने, रिप्लेस गर्न नमिल्ने भन्ने त चिजै भएन। भनेपछि म योलाई कट गरिदिन्छु, यहाँ एमा ल राखिदिन्छु, म यो लाइनलाई कट गरिदिन्छु, यहाँ बीमा ल राखिदिन्छु। हेर्नुहोस् त, कन्ट्रोल एस गरेँ। यो वर्ड ऱ्याप गर्नलाई के गर्ने हो, वर्ड ऱ्याप गर्नलाई अल्ट जेड होला है, मलाई जहाँसम्म लाग्छ भिएस कोडमा अल्ट जेड गऱ्यो भने वर्ड ऱ्याप, ल ठिक छ, ल आयो। हेर्नुहोस् त, यो टाइप गर्दै जाँदा इन्टर हान्नुभयो भनेदेखि यो वर्ड ऱ्याप हुँदैन है। वर्ड ऱ्याप भनेको चाहिँ यहाँभन्दा उतापट्टि नजाओस्, म यस्तो स्क्रोल गरेर मेरो कोड हेर्नलाई गाह्रो हुन्छ भनेर अल्ट जेड गर्नुभयो भने वर्ड ऱ्याप हुन्छ, तल आउँछ। तर यहाँनिर इन्टर हान्नुभयो भने यो टाइप इरर आउँछ है, यो चिज ध्यान दिनु होला। ल, the sum is int input first number अनि plus int input second number. अब म यसलाई रन गराउँछु, यहाँ सिएलएस गरिदिन्छु, सिएलएस गरिदिन्छु। हेर्नुहोस् 10 गरिदिएँ, इन्टर नम्बर 20 गरिदिन्छु। हेर्नुहोस् त, the sum is 30, ठिक छ। This works fine, perfectly काम गर्छ, but this is not the way you code, ठिक छ। This is not recommended, यो रिकमेन्डेड चिज होइन, ठिक छ। रिकमेन्डेड चिज चाहिँ कुन चाहिँ हो भनेदेखि यो चिज चाहिँ यतिसम्म चाहिँ रिकमेन्डेड हो। अघिको फरक फरक लाइनमा, एउटा लाइनमा माग्ने, अर्को लाइनमा गएर टाइपकास्ट गर्ने, फेरि अर्को लाइनमा माग्ने, अर्को लाइनमा गएर टाइपकास्ट गर्ने पनि रिकमेन्डेड चिज होइन, र एउटै लाइनमा यही भित्र लेखिदिने पनि रिकमेन्डेड चिज होइन, यो चिज चाहिँ रिकमेन्डेड चिज हो, ठिक छ। भनेपछि हामीले एउटै लाइनमा पनि के छ युजरसँग माग्न सक्छौँ। हामीले युजरसँग एउटै प्रिन्ट स्टेटमेन्टभित्र दुईवटा भ्यालु पनि माग्न सक्छौँ। बुझ्यो यहाँसम्म?
Yes sir.
Yes sir.
ल, यो बुझिन्छ भने हामी युजरसँग फरक फरक टाइपको डेटा मागौँ र त्यसलाई प्रिन्ट गरौँ। हेर्नुहोस् है, अब तपाईँलाई लाग्छ यो यस्तो सहिलो चिज पनि के पढाएको होला जस्तो लाग्ला। अब यहाँनिर एउटा कन्फ्युजिङ पार्ट पनि छ, हेर्नुहोस् है। जस्तै म के गर्छु, स्टुडेन्टको डिटेल्सहरू माग्छु र डिटेल्सहरू मागेर चाहिँ के गर्छु, प्रिन्ट गराइदिन्छु। ल, स्टुडेन्ट रोल गर्छु अथवा रोल मात्रै गरेँ, इन्टर स्टुडेन्ट रोल नम्बर गरेँ। ल, अब त्यसपछि के गरेँ, रोल इन्टिजरको त युजरले दिएको रोल नम्बर त इन्टिजरमा आउनु पर्यो। अब त्यसपछि फ्लोटमा के हुन्छ, के हुनसक्छ, फ्लोटमा मार्क्स हुनसक्छ। ओके, फ्लोटमा चाहिँ मार्क्स चाहिँ फ्लोटमा हुनसक्छ, स्टुडेन्ट मार्क्स भन्छु म, मार्क्स हुन्छ। अनि त्यसपछि रोल भयो, मार्क्स भयो, अनि त्यसपछि नेम मागौँ स्ट्रिङको लागि। स्ट्रिङको लागि मैले टाइपकास्ट गर्नै परेन, हो कि होइन, टाइपकास्ट गर्नै परेन, किनकि बाई डिफल्ट इनपुटले के दिन्छ मलाई, स्ट्रिङमै दिन्छ। अनि त्यसपछि एउटा लास्ट गरौँ, यहाँ बुल गरौँ, बुलमा चाहिँ is pass भनेर गरौँ, ठिक छ। स्टुडेन्ट चाहिँ पास भयो छ कि छैन, enter true for pass and false for fail गरिदिएँ मैले, ठिक छ।
यहाँसम्म कुनै कन्फ्युजन नहोला। अब म यो सिम्पली यसलाई म भ्यालुलाई चाहिँ प्रिन्ट गरिदिन्छु, These are the student info गरिदिन्छु। एक लाइन यो आओस्, अनि त्यसपछि के आओस्, यहाँनिर चाहिँ स्टुडेन्ट रोल नम्बर गरिदिन्छु, अनि त्यसपछि यहाँनिर प्रिन्टमा कमा दिएर रोल दिन्छु, ठिक छ। अब यसलाई चाहिँ तिनवटा लाइन गर्छु, यहाँनिर मार्क्स गर्छु, यहाँनिर नेम गर्छु, यहाँनिर is pass गर्छु, student roll number, student total marks, student name गरेँ, नेम, स्टुडेन्ट रिजल्ट गर्छु, रिजल्ट। बुझ्यो? यतिसम्म कोड लेखेको बुझ्यो? हेर्नुहोस् त,
Yes sir.
बुझ्यो नि होइन? ल, यहाँसम्म बुझिन्छ भनेदेखि अब म यसलाई रन गराउँछु। हेर्नुहोस्, म यसलाई रन गराएँ भनेदेखि हेर्नुहोस्, इन्टर स्टुडेन्ट रोल नम्बर भन्यो 10 भन्यो, ठिक छ। इन्टर स्टुडेन्ट मार्क्स भन्यो, फ्लोटिङ पोइन्टमा मार्क्स दिउँ, जस्तै 300.57 आएछ मार्क्स, ठिक छ। स्टुडेन्ट मार्क्स नै भएछ यहाँ, रोल मार्क्स
त्यो माथि चाहिँ इनपुटमा छ, त्यो लेख्नु भएको माथि नम्बर।
यहाँनिर नेम गरिदिउँ है। ल, सेभ गर्छु, म यसलाई इग्नोर गरिदिन्छु। हेर्नुहोस् है, यो कमान्डबाट, यो कमान्ड प्रम्प्टबाट अथवा टर्मिनलबाट चाहिँ टर्मिनललाई बिचमै काटिदिनु पऱ्यो भने कन्ट्रोल सी युज गर्नु होला है, टर्मिनेट गर्नु पऱ्यो भने। किनभनेदेखि यो चिज तपाईँले जान्नुपर्छ, किनभनेदेखि अहिले त हाम्रो केही भएन, यो तपाईँलाई बन्द गर्नु होला, फेरि खोल्नु होला। तर लुपको केसमा चाहिँ लुप घुमेको घुमे गऱ्यो, एकचोटि 10 हाल्नु पर्थ्यो, तपाईँले झुक्किएर 1 लाख हालिदिनु भयो भने त 1 लाखचोटि घुमे घुमे गर्छ क्या, बिचमा झ्याउलाएर काटिदिनु मन लाग्यो भने कन्ट्रोल सी थिच्नु होला है। ल, यसलाई म क्लियर गरिदिन्छु, म यसलाई फेरि रन गराउँछु हेलो डट पाइलाई। हेर्नुहोस्, स्टुडेन्ट रोल नम्बर भन्यो, स्टुडेन्ट रोल नम्बर चाहिँ मैले 30 दिएँ, मार्क्स भन्यो, मार्क्स चाहिँ 300.57 दिएँ, अनि स्टुडेन्ट नेम भन्यो भास्कर भनिदिएँ मैले। हेर्नुहोस्, enter true for pass and false for fail भन्यो, मैले ट्रु दिएँ, ट्रु दिएँ, एक्ज्याक्ट पर्फेक्ट छ, यसमा कुनै दुई मतै छैन। अब हेर्नुहोस्, मैले यहाँ चाहिँ रोल मात्रै नदिएर के पनि प्रिन्ट गर्छु, यहाँ टाइप अफ रोल पनि प्रिन्ट गर्छु, ठिक छ। यहाँनिर म हेर्नुहोस् है, म यहाँ रोल मात्र प्रिन्ट गरेर टाइप, यो रोल चाहिँ कस्तो डेटा टाइप हो त्यो पनि प्रिन्ट गर्छु, यो मार्क्स कस्तो डेटा टाइप्स हो त्यो पनि प्रिन्ट गर्छु, यो नेम कस्तो टाइप हो त्यो पनि प्रिन्ट गर्छु, यो is pass चाहिँ कस्तो टाइप अफ डेटा हो त्यो पनि प्रिन्ट गर्छु। अब हेर्नुहोस्, इन्टर रोल नम्बर भने 20 भने, मार्क्स भने 40.5 भने, नेम भने राम भने, पास अर फेलमा मैले पास दिएँ। हेर्नुहोस् है, 20 integer, 40.5 float, Ram string, bool. यसमा कुनै कन्फ्युजन नहोला, ठिक छ, कुनै कन्फ्युजन नहोला। तर मैले अब यहाँनिर के दिन्छु भनेदेखि यहाँनिर ट्रुको ठाउँमा म फल्स दिन्छु। हेर्नुहोस् है, 10 मार्क्स 40.5 Student name Pradeep fail. अब हेर्नुहोस् है, मैले यहाँनिर हेर्नुहोस्, यहाँनिर true for pass and false for fail दिएँ। यहाँनिर मैले दिएको थिएँ फेल, तर स्टुडेन्टको रिजल्ट आइदियो ट्रु। हेर्नुहोस् है, हेर्नुहोस्, यो कपी हुँदैन, हेर्नुहोस् है। ल, मैले स्टुडेन्टको रोल दिएँ, मैले 10 प्रिन्ट गरेँ, क्लास इन्टिजर, ठिकै छ। फ्लोटिङ पोइन्ट नम्बर दिएँ, फ्लोटिङ पोइन्ट नम्बर प्रिन्ट गर्यो, यसले क्लास फ्लोट दियो, यो पनि ठिकै छ। मैले प्रदीप प्रिन्ट गरेँ, प्रदीप दियो, क्लास स्ट्रिङ पनि ठिकै छ। तर मैले यहाँनिर फेल दिँदाखेरि हेर्नुहोस् है, फेल दिँदाखेरि यसले चाहिँ मलाई रिजल्ट ट्रु दियो। किन ट्रु दियो? वाइ?
किनभने अब बुल डेटा टाइपमा लगाउँदाखेरि तपाईँको केही न केही लेखेको भएको भएर ट्रु भयो।
ओ एक्ज्याक्टली, मैले तपाईँलाई टाइप कन्भर्जन पढाउँदाखेरि पढाइसकेको छु।
केही जेरो भए।
हेर्नुहोस्, यो चिज किन इम्पोर्टेन्ट रहेछ बिस्तारै बुझ्दै हुनुहुन्छ। टाइप कन्भर्जन पढाउँदाखेरि मैले तपाईँलाई के पढाएको हो भने बुलमा जब टाइप कन्भर्ट गर्नुहुन्छ, यदि तपाईँको 0 छ अथवा एम्प्टी स्ट्रिङ छ भने मात्रै फल्स देखाउँछ, होइन भने बुलमा जेसुकै होस्, यहाँ ट्रु होस्, यहाँ फल्स होस्, यहाँ हेलो होस्, यहाँ जेसुकै भए तापनि तपाईँको चाहिँ यसले ट्रु देखाइदिन्छ। भनेपछि तपाईँले यहाँनिर ट्रु दिँदाखेरि यसले चाहिँ के गरिदियो, यहाँनिर ट्रु आइदियो र ट्रुलाई चाहिँ यो तपाईँको स्ट्रिङभित्र अथवा कोटेसनभित्र बुलभित्र जेसुकै भए तापनि यसले यो बुलले रिटर्न गर्छ ट्रु नै। ठिक छ, बुझियो?
बुझ्यो।
बुझिन्छ। अब यो बुझिन्छ भने यसको सल्युसन के त? अब ट्रु नै गरेर त भएन, यसको सल्युसन के त? What might be the solution? यसको सल्युसनको लागि हामीसँग एउटा अर्को फङ्सन छ, इभाल भन्ने फङ्सन। यो इभाल भनेको इभ्यालुएट भनेको, ठिक छ। यो इभ्यालुएटको, यो इभाल फङ्सनको बारेमा एकछिनपछि म तपाईँलाई डिटेलमा भन्छु, तर अहिले हाम्रो सल्युसनको रूपमा इभाल फङ्सनको युज गरौँ है। अहिले म तपाईँलाई यो इभाल फङ्सनको बारेमा यो के जिनिस हो भनेर सबै भन्छु। यहाँ म बुलमा कन्भर्ट गर्नु सट्टा इभाल फङ्सन युज गर्छु, इभ्यालुएट गरिदिन्छु। इभ्यालुएट गरिदिएपछि तपाईँले ट्रु दिनुभयो भने, टिआरयु क्यापिटल टी सहित ट्रु दिनुभयो भने यसले ट्रु नै इभ्यालुएट गरिदिन्छ। तपाईँले क्यापिटल फल्स दिनु, एफएलएससी फल्स दिनुभयो भने यसले चाहिँ फल्स नै इभ्यालुएट गरिदिन्छ है। ल हेरौँ त, अब क्लियरमा जाउँ, रन गरौँ। रोल नम्बर 20 दिएँ, मार्क्स 30.5 दिएँ, स्टुडेन्ट नेम श्याम दिएँ। ट्रु अर फल्समा मैले चाहिँ फल्स दिन्छु। ट्रुले त काम गरिरहेको थियो अघि, फल्स दिएँ भने हेर्नुहोस् त रिजल्टमा फल्स आयो, क्लासमा बुल आयो, ठिक छ। यो इभ्यालुएट फङ्सनले चाहिँ यहाँ ट्रु दिनुभयो भने ट्रु दिन्छ, फल्स दिनुभयो भने फल्स दिन्छ। यो इभ्यालुएट फङ्सनको बारेमा एकछिनपछि हामी
सर, त्यहाँ ट्रु फल्सको साटो पास फेल दियो भने चाहिँ के हुन्छ?
ओके, पास फेलको पास भनेको स्ट्रिङ हो, ट्रु बुलियन होइन है। 40.5 दिएँ भने स्टुडेन्ट नेम जस्तै प्रज्ञान दिएँ मैले, पास फेलमा मैले पास दिएँ भनेदेखि हेर्नुहोस् त सिन्ट्याक्स एरर, बुझिन्छ?
ट्रु र फल्स आएको त्यतिकै सिन्ट्याक्स एरर हुने भयो।
बुझेन होइन?
बुझेँ सर।
यो इभ्यालुएट फङ्सन मजाको फङ्सन छ, हामीले धेरैचोटि युज गर्छौँ यसलाई पनि। ल, अब म तपाईँलाई यो चिज पढाइसकेँ मैले। अघि तपाईँलाई प्रिन्ट स्टेटमेन्टबाट मल्टिपल भ्यालु चाहिँ एकैचोटि लिन सिकाएको थिएँ। अब म प्रिन्ट स्टेटमेन्टबाट मैले सिकाउँदिनँ, हेर्नुहोस्, किनभनेदेखि not recommended भनेको थिएँ। अब एउटा रिकमेन्डेड चिज पनि छ, मल्टिपल भ्यालु चाहिँ एकैचोटि लिनु पऱ्यो भने रिकमेन्डेड चिज पनि छ, त्यो चिजलाई म तपाईँहरूलाई देखाइहाल्छु। हेर्नुहोस् है, जस्तै for example a equals to input of, म के गर्छु भनेदेखि इन्टर टु नम्बर्स भने, ठिक छ। हेर्नुहोस् है, इन्टर टु नम्बर्स भने मैले युजरले दुईटा नम्बर दिन्छ। हेर्नुहोस् है, अब मैले यहाँनिर प्रिन्ट अफ ए गरिदिन्छु, print of type of A गरिदिन्छु। यो गरिदिएँ भने तपाईँले नम्बर दिनुभयो, म के चाहन्छु भनेदेखि म यस्तो 10 दिन्छु, अनि त्यसपछि स्पेस दिन्छु, अनि त्यसपछि 20 दिन्छु, अनि त्यसपछि यहाँ आउँदा यो 10 र 20 को भ्यालु जोड्न चाहन्छु। तर मैले यत्तिकै 10 स्पेस 20 दिएँ भनेदेखि 10 स्पेस 20 यो कम्प्लिट एउटा स्ट्रिङ हो, ठिक छ, स्ट्रिङ हो। हेर्नुहोस् त, स्ट्रिङ टाइप भयो। अब म चाहिँ यो कम्प्लिट स्ट्रिङलाई चाहिँ यो स्पेसका आधारमा छुट्याइदिन चाहन्छु। यो 10लाई छुट्टै होस् र 20लाई छुट्टै होस् भन्ने चाहन्छु भनेदेखि म के गर्छु अब थाहा छ?
Dot split.
Okay, exactly, तपाईँहरूलाई सब थाहा रहेछ। ए डट स्प्लिट गरिदिन्छु। ए डट स्प्लिटमा गरेर यो म बीमा स्टोर गर्छु। हेर्नुहोस् है, अब त्यसपछि डी गरिदिएँ, टाइप अफ बी पनि प्रिन्ट गरिदिन्छु। अब यो स्प्लिटले के गर्छ भनेर पनि भनिदिन्छु, don't worry. Enter two number गरेँ, 10 स्पेस 20। हेर्नुहोस् त, अब चाहिँ लिस्टमा आयो। भनेपछि यसले के गर्ने रहेछ भनेदेखि, हेर्नुहोस् है, यसले के गर्ने रहेछ भनेदेखि इन्टर टु नम्बर्स भने इन्टर टु नम्बर दिँदा 10 स्पेस 20 दिनुभयो भनेदेखि यो 10 स्पेस 20लाई नै यसरी स्ट्रिङमा राखिदिन्छ, ठिक छ। अब यो चिजलाई म स्पेसका आधारमा छुट्याउन चाहन्छु भनेदेखि म के गर्छु, A dot split. A dot split भनेको यो स्ट्रिङलाई चाहिँ स्प्लिट गरिदिनु र केमा स्टोर गर्नु, बीमा स्टोर गर्नु। अब यो लाइन दिइसकेपछि अब म मेरो बीभित्र यो स्प्लिटले चाहिँ स्प्लिट गरिदिन्छ, 10लाई छुट्टै स्ट्रिङ बनाइदिन्छ, 20लाई छुट्टै स्ट्रिङ बनाइदिन्छ र यो कम्प्लिटलाई चाहिँ यो कलेक्सनलाई चाहिँ सेटमा हालिदिन्छ र बीमा स्टोर गरिदिन्छ। त्यही भएर टाइप अफ बी गर्दा के त लिस्ट आउँछ, ठिक छ। टाइप अफ ए गर्दा स्ट्रिङ आउँछ। तर यो बीभित्र तपाईँले बीको 0 इन्डेक्स निकाल्नुभयो भने यहाँ 10 आउँछ, बीको फर्स्ट इन्डेक्स निकाल्नुभयो भने 20 आउँछ, ठिक छ। यसले चाहिँ लिस्ट बनाइदिन्छ मेरो। यो स्प्लिट भन्ने फङ्सनको बारेमा डिटेलमा हामी च्याप्टर नम्बर स्ट्रिङमा, च्याप्टर नेम स्ट्रिङमा गएपछि डिटेलमा पढिहाल्छौँ। अहिले तपाईँलाई मैले सिम्पली यो ओभरभ्यू दिएँ, बुझ्यो? यो स्ट्रिङ बन्यो, बुझिन्छ नि होइन? यहाँसम्म
Yes sir.
बुझिन्छ है।
Yes sir.
ल, अब यो बीभित्र जुन लिस्ट छ, लिस्टभित्र कस्तो टाइपको डेटा छ?
String.
List.
Combination multiple उसको
मल्टिपल स्ट्रिङहरू छ। अब त्यो मैले यसरी 10 + 20 30 निकाल्न त त्यो स्ट्रिङलाई त फेरि केमा कन्भर्ट गर्नु पर्यो?
इन्टिजरमा।
इन्टिजरमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने त थाहा छ?
एउटा त लुप लगाएर हुन्छ होला।
हेर्नुहोस् है, यो बी हजुर
बाहिरै टाइप गरिदिने हो, बाहिरै गर्ने कि हाम्रो टाइप गर्नुपर्छ?
हामीले गर्नुपर्छ। लिस्टमा पनि डाइरेक्ट इन्टिजरमा त्यो फङ्सन्स पनि छ, तर हामी अहिले स्क्रचबाट गरौँ। हेर्नुहोस्,
त्यसैले बीलाई नै टाइपकास्ट गरिदिने कि बाहिर टाइपकास्ट गर्न मिल्छ कि अब खै बाहिर इन्ट।
बीलाई नै के गर्ने? ओके, टाइप कास्ट गर्नु चाहिँ हेर्नुहोस् है, यो बीभित्र हाम्रो मल्टिपल स्ट्रिङ भ्यालुहरू छ, मल्टिपल स्ट्रिङ भ्यालुहरू छ। अब यसलाई चाहिँ म के गर्छु भनेदेखि के गर्छु, म चाहिँ त्यो सबै स्ट्रिङ भ्यालुलाई चाहिँ म इन्टिजरमा कन्भर्ट गर्छु। ठिक छ, कसरी गर्छु हेर्नुहोस् है। अब म सी इक्वल्स टु गर्छु, सी इक्वल्स टु के गर्छु, लिस्ट बनाउँछु
Element in B.
for every value in के हो त Be, for प्रत्येक भ्यालु।
B.
हेर्नुहोस् है, बी त कस्तो टाइपमा छ, यस्तो टाइपमा छ क्या। बी चाहिँ मेरो यस्तो भ्यालु यस्तो टाइपमा छ नि त, यो 10 अनि त्यसपछि कमा अनि त्यसपछि 20 20 अनि त्यसपछि कमा त्यसपछि 30। हेर्नुहोस् है, यस्तो टाइपमा छ नि त बी त। बी त फर प्रत्येक इलिमेन्ट, फर प्रत्येक इलिमेन्ट इन बी अनि के गर्ने,
Integer of x अगाडि हुन्छ।
इन्ट अफ
एक्स।
एक्स। ल हेर्नुहोस् है, यो गरिदिएँ भनेदेखि फर प्रत्येक element in B convert प्रत्येक इलिमेन्टलाई, यो सबै पहिलो फर 10 इन बी 10लाई इन्टिजरमा कन्भर्ट गर, फर 20 इन बी 20लाई इन्टिजरमा कन्भर्ट गर, फर 30 इन बी 30लाई इन्टिजरमा कन्भर्ट गर, फर प्रत्येक element in B convert to x. Enter two number गरेँ 10 अनि त्यसपछि 20 गरिदिएँ। हेर्नुहोस् त, 10 र 20 यसले प्रिन्ट गर्यो, टाइप अफ बी लिस्ट गर्यो। अब यहाँनिर म type of print type of C, यो बुझिँदैन भने don't worry, यो चिज पढ्नै बाँकी छ क्या हामीले खासमा। ल, इन्टर 10 नम्बर
लिस्ट कम्प्रिहेन्सन जस्तै होइन सर?
त्यही नै हो, जस्तो होइन त्यही नै हो। ल, 10 र 20 दिएँ भनेदेखि हेर्नुहोस् त, लिस्ट स्ट्रिङ लिस्ट, ठिक छ, यो लिस्ट नै हो। तर यो लिस्टभित्र अब मेरो के छ, इन्टिजर नम्बर छ। यो लिस्टभित्र के छ, मेरो
स्ट्रिङ।
स्ट्रिङ छ। तपाईँलाई हेर्न मन लाग्यो, हजुर,
उल्टो उल्टो भन्नुभयो उल्टो चाहिँ भन्नुभयो।
यो भित्र के छ हाम्रो, ए बी, ओके, बी भित्र चाहिँ मेरो स्ट्रिङ छ, सी भित्र चाहिँ मेरो के छ, इन्टिजर छ।
यो भित्र चाहिँ स्ट्रिङ छ।
तपाईँलाई हेर्न मन लाग्यो भने प्रिन्ट बी गरिदिनु भयो भने यसले चाहिँ स्ट्रिङ दिन्छ, यसले प्रिन्ट सी गरिदिनु भयो भने यसले चाहिँ मलाई के दिन्छ, इन्टिजर दिन्छ। Enter 10 two numbers 10 20 दियो भनेदेखि हेर्नुहोस् त, यो 10 र 20 यो के हो, यो स्ट्रिङ हो। यो 10 र 20 के रहेछ, मेरो इन्टिजर रहेछ। अब त मैले के गर्न पाउँछु, यहाँनिर जोड्न पाउँछु। प्रिन्ट के गर्छु, the sum is के गर्छु अब, ल भन्नु, सम निकाल्न के गर्ने,
इन्डेक्सिङबाट एड गर्ने।
ओके, इन्डेक्सिङबाट एड गरे पनि हुन्छ। तपाईँले भन्न खोज्नु भएको जस्तै यो मेरो, यो यसको नाम के हो, सी हो। सीको 0 प्लस सीको 1 गऱ्यो भने दुईवटा नम्बर एड होला। सीको 0 प्लस सीको 1, ठिक छ। इन्टर टु नम्बर भने 20 स्पेस 40 गरेँ 60 आउला हैन, the sum is 60 आउला। बट यो राम्रो प्र्याक्टिस हो र एड गर्नको लागि
होइन सर।
छैन।
अनि
लुप लगाएर गर्ने।
सी डट सम लाउन मिल्छ सर।
हेर्नुहोस् है, सम भन्ने त डिफल्ट फङ्सन भयो, त्यो चिज हामी पछि मात्रै हेर्छौँ। अहिले हामी स्क्रचबाटै गरौँ है। हाम्रो इन्टेन्सन के छ भने हामीलाई खासै पाइथन आउँदैन भन्ने हाम्रो इन्टेन्सन हो क्या अहिले, ठिक छ। अब हेर्नुहोस् है, यसले मलाई के दिन्छ भनेदेखि कतिवटा नम्बर दिन्छ यो सीले, यो सीभित्र कतिवटा नम्बर छ?
दुईवटा।
ओके, दुईवटा नम्बर छ होइन। यो दुईवटा छ भनेदेखि म simply x comma y equals to c यो गर्न पाउँछु।
पाइन्छ।
Yes sir.
ल,
अनि एक्स प्लस why गर्ने।
अनि यहाँनिर एक्स प्लस why. अब त कतिजनाले बुझ्नु भएको छैन होला यो, don't worry, म सब सिकाउँछु तपाईँलाई। यो कन्सेप्ट तपाईँलाई नयाँ कन्सेप्ट आयो कि यहाँनिर दुई तिनवटा नयाँ कन्सेप्ट आयो। 20 स्पेस 40 गऱ्यो भने हेर्नुहोस् त, the sum is 60। यसले सम दिइरहेछ मलाई, यो अघिको 60 होइन है, मैले इन्टर गरेँ। ल यहाँनिर 10 गर्छु, यहाँनिर सरी 10 गरेँ, इन्टर हाने मैले। ल सम is यहाँनिर 10 गरेँ, स्पेस गरेँ, अनि त्यसपछि 30 गरेँ। सरी, प्रिभियस कमान्ड चलाउनु पऱ्यो भने तपाईँले किबोर्डको माथिको एरो र तलको एरो चलाउन सक्नुहुन्छ है। अहिले म यो फाइललाई रन गराउँदैछु। 10 2 नम्बर्समा 10 स्पेस 20 दिन्छु, 30 आउनु पऱ्यो। हेर्नुहोस् त, the sum is 30, ठिक छ। अब हेर्नुहोस्, यो कन्सेप्टलाई भनिन्छ लिस्ट कम्प्रिहेन्सन, यो कन्सेप्टलाई भनिन्छ अनप्याकिङ अफ लिस्ट। तपाईँलाई दुई तिनवटा कन्सेप्ट पछाडिको कन्सेप्ट अगाडि नै आयो, त्यही भएर अलिकति बुझ्न गाह्रो हुन्छ। यो कन्सेप्टलाई भनिन्छ लिस्ट कम्प्रिहेन्सन, यो कन्सेप्टलाई भनिन्छ अनप्याकिङ अफ लिस्ट। यो कन्सेप्ट म तपाईँलाई लिस्टमा पढाउँदाखेरि डिटेलमा पढाउँछु, ठिक छ, डिटेलमा पढाउँछु। तर अहिले तपाईँ के गर्नुहोस् भनेदेखि यहाँ हेर्नुहोस् है, म यसलाई कमेन्ट गरिदिन्छु। यो सबै कोडलाई म एकैचोटि लेख्छु। हेर्नुहोस् है, मैले दुईवटा नम्बर पाउनेवाला छु। सपोज त्यो दुईवटा नम्बर पाउनेवाला नम्बर म एक्स कमा why दिन्छु। हेर्नुहोस्, एक्स कमा मैले दुईवटा नम्बर पाउनेवाला छु, त्यसलाई एक्स कमा why दिन्छु। अनि मैले एक्स यो लिस्टबाट पाउनेवाला छु, त्यही भएर लिस्टमा राख्छु। हेर्नुहोस् है, फर अथवा input enter two numbers गरेँ। यसले मलाई के दिन्छ हेर्नुहोस्, अझ यो यसरी गरिदिन्छु। ल, इन्टर टु नम्बर्स गरेँ, यो युजरले के दिन्छ आउटपुटमा देख्छ। इन्टर टु नम्बर्स गरिदिन्छु। इन्टर टु नम्बर गर्दाखेरि यहाँनिर इन्टर टु नम्बर आउँछ, अनि त्यसपछि 10 स्पेस 20 देखिन्छ नि त। 10 स्पेस 20लाई चाहिँ मेरो पाइथनले चाहिँ स्ट्रिङको रूपमा कन्भर्ट गर्छ। त्यो स्ट्रिङलाई चाहिँ म चाहिँ केमा कन्भर्ट गर्छु, इन्टिजरमा कन्भर्ट गर्छु। इन्टिजर कन्भर्ट गर्न खोज्ने चाहिँ मेरो मेन इन्टेन्सन हो। त्यही भएर 10 स्पेस 20लाई चाहिँ एउटै स्ट्रिङ कन्भर्ट के अरे एउटै स्ट्रिङको रूपमा बुझ्छ। त्यो एउटै स्ट्रिङलाई 10लाई छुट्टै 20लाई छुट्टै बनाउन चाहन्छु भनेदेखि म युज गर्छु डट स्प्लिट फङ्सन। अब यो स्प्लिट फङ्सन त युज गरेँ मैले, तर स्प्लिट फङ्सनले पनि स्टिल मलाई के दिन्छ, स्ट्रिङ नै दिन्छ। तर यो मेरो सिङ्गल स्ट्रिङलाई चाहिँ यहाँ तपाईँले दिनुभएको सिङ्गल स्ट्रिङलाई चाहिँ यसले चाहिँ टुक्र्याइदिन्छ र त्यो टुक्राहरूलाई चाहिँ लिस्टमा लगेर राखिदिन्छ। बट स्टिल लिस्टभित्र के छ, तपाईँको स्ट्रिङ भ्यालुहरू छ, ठिक छ। यसलाई मैले के गर्थ्यो, अब यसले चाहिँ मलाई चाहिँ लिस्ट दियो, लिस्टभित्र इन्टिजर के अरे मेरो स्ट्रिङ भ्यालुहरू छ। अब हेर्नुहोस् है, म लुप चलाइदिन्छु फर प्रत्येक इलिमेन्ट इन, फर प्रत्येक इलिमेन्ट इन के त, फर प्रत्येक इलिमेन्ट इन इनपुट, ठिक छ। ल, फर प्रत्येक इलिमेन्ट इन तपाईँले दिएको इनपुट कन्भर्ट इन्टु के त, इन्ट, ठिक छ। फर हेर्नुहोस्, फर प्रत्येक इलिमेन्ट कहाँबाट तपाईँले दिएको इनपुटको केबाट, लिस्टबाट ती सबैलाई इन्टिजरमा कन्भर्ट गरिदिनु, ठिक छ। कन्भर्ट गरिदिएर यो केमा राखिदिनु, लिस्टमा राखिदिनु, लिस्टमा राखिदिनु, यसलाई चाहिँ लिस्टमा राखिदिनु, लिस्टमा राखिदिनु। र यो लिस्टको यो फर्स्ट नम्बरलाई एमा सेभ गर्नु, सेकेन्ड नम्बरलाई बीमा सेभ गर्नु। यहाँ भएको फर्स्ट नम्बरलाई एमा सेभ गरिदिनु, सेकेन्ड नम्बरलाई बीमा सेभ गरिदिनु, ठिक छ। अनि त्यसपछि प्रिन्ट the sum is अनि ए प्लस बी। अब हेर्नुहोस् त, क्लियर गरिदिएँ, कोड मिलेको छ भने चल्नुपर्छ। Enter first number 10, enter second number, ओहो यहाँ के भयो, not enough values. मैले एउटा 10 गरेर इन्टर गरेको छु है। ल दुईवटा दिनु पऱ्यो नि होइन, 10 स्पेस 20। ए मैले फाइललाई ओके फाइललाई रनै गराइनँ, यो फाइललाई रन गराउँछु। इन्टर 10 नम्बर 10 स्पेस 30 गरेँ, भ्यालु कति आउनु पऱ्यो, 40 आउनु पऱ्यो। हेर्नुहोस् त, the sum is 40। बुझिन्छ?
Yes sir.
ल यो बुझ्नु भएको छैन भने पनि don't worry, हामी लिस्ट कम्प्रिहेन्सन पढ्दाखेरि अनि अनप्याकिङ अफ लिस्ट पढ्दाखेरि यो चिज पढ्छौँ। पाइथनमा के प्रोभाबिलिटी छ भनेदेखि, जस्तै पाइथनमा के चाहिँ प्रोभाबिलिटी छ भनेदेखि ए इक्वल्स टु 10 गर्नुभयो, ठिक छ, बी इक्वल्स टु 20 गर्नुभयो भने हेर्नुहोस् तपाईँले चाहिँ यसरी गर्नु अथवा A comma B comma equals to 10 comma 20 गर्नु, यो चिज एउटै हो। पाइथनमा यस्तो गर्न पाइन्छ। यो के हुन्छ, 10 एमा गएर बस्छ, 20 बीमा गएर बस्छ, ठिक छ। बट यो कन्सेप्ट राम्ररी बुझ्नको लागि चाहिँ, यो कन्सेप्ट बुझ्नको लागि चाहिँ फेरि टपल बुझ्नुपर्छ, ठिक छ। यो लिस्ट कम्प्रिहेन्सन हो, यो अनप्याकिङ अफ लिस्ट हो, यो चाहिँ फेरि टपल कन्सेप्ट हो, ठिक छ। यो टपल कन्सेप्ट हो है। यो किन टपल कन्सेप्ट हो भनेर टपल पढ्दाखेरि भनौँला। बट यो एलाई चाहिँ यो 10 20 यसरी हामीले पाइथनमा चाहिँ यसो गर्न पाइन्छ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पाइँदैन। यो 10 गएर एमा बस्छ, 20 गएर बीमा बस्छ क्या हो। अब यो माथि पनि यहाँ दुईवटा भ्यालु छ भने सुरुको भ्यालु गएर एमा बस्छ, दोस्रो भ्यालु गएर बीमा बस्छ, बुझिन्छ?
Yes sir.
अब हेर्नुहोस् है, अब मेरो इन्टेन्सन के भइदियो भनेदेखि हेर्नुहोस्, म यस्तो रन त गराउँछु, अब म 10 को ठाउँमा स्पेस दिन्न, म कमा दिन्छु। मैले भन्न पाएँ नि त होइन, म चाहिँ स्पेस दिन्न, म चाहिँ कमा दिन्छु। 10, 30 दिँदाखेरि मलाई सम आउनु पऱ्यो। हेर्नुहोस् यहाँनिर के भन्यो, कमा बुझ्दिनँ भन्छ, ठिक छ, कमा बुझ्दिनँ भन्छ, तर कमा बुझ्नु पऱ्यो। अब म चाहिँ स्पेस दिन्न, म चाहिँ कमा दिन्छु भने के गर्ने त?
स्प्लिटको भित्र कमा के अरे इन्भर्टेड कोटेसनभित्र कमा दिनु पर्यो।
ओके, कोटेसनभित्र कमा, यो सिङ्गल कोटेसनभित्र हुनुपर्छ कि डबल कोटेसन?
फरक पर्दैन।
ल हेर्नुहोस् है, इन्टर 2 नम्बर गरेँ, 20, 30 गर्छु, हेर्नुहोस् त, the sum is 50। यो कोटेसनभित्र दिने है। स्प्लिटको तपाईँले जे को आधारमा तपाईँको कम्प्लिट स्ट्रिङलाई स्प्लिट गर्न चाहनुहुन्छ त्यो चाहिँ म स्प्लिटभित्र राख्नुपर्छ। अब यो चिज पनि हामी स्ट्रिङ पढ्दाखेरि यो स्प्लिट चाहिँ फेरि स्ट्रिङको हो है, यो स्प्लिट भन्ने चिज चाहिँ स्ट्रिङमा पढ्छौँ हामी, लिस्टमा पनि पढौँला, don't worry. ल यो चिज हामी त्यतिखेर पढ्छौँ। हेर्नुहोस् त, स्ट्रिङ जान्नको लागि लिस्ट पनि जान्नुपर्ने रहेछ, लिस्ट जान्नको लागि स्ट्रिङ पनि के के जान्नुपर्ने रहेछ क्या। त्यही भएर तपाईँलाई स्ट्रिङ र लिस्ट बेसिक चाहिँ मैले सिकाइहालेँ हो, डिटेलमा चाहिँ पढ्न बाँकी नै छ। बुझ्यो? यहाँसम्म बुझ्यो? ल यहाँसम्म बुझिन्छ भने अब जाउँ इभाल फङ्सनमा।
इभाल फङ्सन हेर्नुहोस् है, हामीले टाइप कास्टिङ पढाउँदाखेरि इन्टिजरमा टाइप कास्टिङ गर्न लग्यौँ। जस्तै एक्स भन्ने कुनै भेरिएबल छ भनेदेखि म यो एक्सलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने इन्ट एक्स गरेँ, यो फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने फ्लोटमा कन्भर्ट गर्छु, यो बुलमा कन्भर्ट गर्नु पऱ्यो भने बुलमा लान्छु। यस्ता धेरै हामीले पढ्यौँ, ठिक छ। यो अरू कुनै छ स्ट्रिङमा कन्भर्ट गर्नु छ भने एसटिआर, यस्तो चिजहरू हामीले हेऱ्यौँ। अब चाहिँ यस्तो चिज यो झन्झट लिन मन लागेन मलाई, चाहिँ मेरो पाइथनले अटोमेटिक थाहा पाएर अटोमेटिकल्ली कन्भर्ट होस् भन्ने चाहन्छु भनेदेखि म युज गर्छु अब इभाल फङ्सन, ठिक छ। इभाल भनेको इभ्यालुएट भनेको हो, ठिक छ, इभ्यालुएट गर भनेको हो, ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर अब हेर्नुहोस् है, x equals to input of enter number दिएँ, सेभ गरेँ। यहाँ मैले के गर्छु भनेदेखि प्रिन्ट टाइप अफ एक्स गरिदिन्छु। नम्बर भन्दा पनि एनिथिङ गरौँ भनौँ, एनिथिङ भनौँ, ठिक छ। सेभ गरिदिएँ भनेदेखि म रन गरिदिन्छु। इन्टर एनिथिङ भने मैले 20 दिए तापनि हेर्नुहोस् त यो स्ट्रिङ भनिदिन्छ। मैले चाहिँ ट्रु दिए त पनि ट्रु भए पनि यो स्ट्रिङ, जे दिए पनि स्ट्रिङ। तर म अब यहाँनिर यो नम्बरमा लानको लागि इन्ट टाइपकास्ट गर्न सक्छु, अथवा यो स्ट्रिङ यो अरू कुनैमा जस्तै बुलमा लान खोज्दा बुल भनेर मैले लेख्न सक्छु। अब यस्तो चाहन्न म सिम्पली इभाल लेखिदिन्छु। हेर्नुहोस् है, इभ्यालुएट फङ्सन मैले युज गरेँ भनेदेखि अब चाहिँ यहाँ जादु हुन्छ। क्लियर गरिदिएँ, मैले फाइललाई रन गराएँ, इन्टर एनिथिङ भने 10 गरिदिएँ भनेदेखि हेर्नुहोस् त इन्टिजर आयो। मैले यो रन गर्दा 10.5 दिएँ भनेदेखि हेर्नुहोस् त फ्लोट आयो। यो गर्दा मैले ट्रु दिएँ भनेदेखि हेर्नुहोस् त बुल आयो। यो गर्दा मैले स्ट्रिङ दिएँ, यहाँ सपोज धीरज दिएँ, हेर्नुहोस् त स्ट्रिङ आयो। यो मात्र होइन, मैले लिस्ट दिएँ, पहिला फाइल रन गरौँ। लिस्ट दिएँ मैले, इन्टर एनिथिङ भन्दाखेरि मैले 10, 20, 30 दिएँ। लिस्ट यसरी दिँदा चाहिँ यो ब्राकेट लिस्ट बनाउनलाई के गर्ने हो, ब्राकेटभित्र लेख्नु परेको परेन। लिस्ट दिँदा 10, 20, 30 दियो भनेदेखि त मेरो यो टर्मिनलले यो त भ्यालु बुझ्छ, कमा सेपरेटेड भ्यालु बुझ्छ। त्यही भएर लिस्ट दिनु पऱ्यो भनेदेखि open bracket closing bracket big bracket है। यो दियो भनेदेखि हेर्नुहोस् त क्लास लिस्ट भयो। यो मात्र होइन, अरू जे सुकै दिनुहोस्। जस्तै टपल दिनु पऱ्यो भनेदेखि कस्तो युज गर्नुपर्छ, सानो ब्राकेट 10, 20, 30 दिएँ भनेदेखि हेर्नुहोस् त टपल, ठिक छ। मेरो इभाल फङ्सन इन्टेलिजेन्ट छ, मलाई जस्तो टाइप हो त्यस्तै टाइपमा कन्भर्ट गरिदिन सक्ने, जस्तो इनपुट दिएँ त्यस्तो इनपुटमा कन्भर्ट गर्न सक्दिने क्षमता छ इभाल फङ्सनमा। पहिले सुरु सुरुमा लाग्दाखेरि तपाईँलाई अलिकति अड लाग्ला, जस्तै युजरले दिएको इनपुट त कसरी थाहा हुन्छ र जस्तो लाग्ला कम्प्युटरलाई, तर थाहा हुन्छ, ठिक छ। इभाल फङ्सनले त्यही अनुसारको कन्भर्ट गरिदिन सक्छ। यो मात्र होइन, इभ्यालुएट फङ्सनले एक्सप्रेसनलाई एकैचोटि भ्यालु दिन पनि सक्छ यो इभ्याल फङ्सनले। जस्तै सिम्पली मैले 10 + 20 + 40 + 40 मात्रै गरेँ। हेर्नुहोस् है, यो भित्रको स्ट्रिङ हो कि इन्टिजर हो कि के छ मलाई मतलब भएन। के बुझ्यो? हेर्नुहोस् त इन्टिजर देखिएन होइन? जबकि यो के थियो, स्ट्रिङभित्र थियो कि थिएन? स्ट्रिङभित्र थियो नि त होइन? स्ट्रिङभित्र थिए भए तापनि यसले मलाई के दियो, ट्याक्क भ्यालु दियो। बुझ्यो? बुझ्यो? बुझ्यो भने बुझ्यो भन्नुहोस्, अगाडि बढिहाल्छु।
Yes sir, yes.
ल ल, यो बुझिन्छ भने अब हामी फर्दर अगाडि बढौँ र फर्दर अगाडि बढ्दाखेरि अब पढौँ command line argument. Command line argument के हो यो कमान्ड लाइन आर्गुमेन्ट भनेको?
टर्मिनलमा केही कमान्ड हानेर त्यसले चाहिँ के हुन्छ आउटपुट दिने।
ओके, टर्मिनलमा हामीले कमान्ड सँगसँगै कुनै अरू भ्यालु दिन्छौँ भनेदेखि अथवा कुनै अरू आर्ग्युमेन्ट्स दिन्छौँ भनेदेखि त्यसलाई भनिन्छ command line argument. For example म मेरो कोडमा गएँ, हेर्नुहोस् है, म मेरो कोडमा जाँदा हेर्नुहोस् मैले यो hello1.py भनेर इन्टर गरेँ भने रन हुन्छ, ठिक छ, रन हुन्छ। तर हेर्नुहोस् यो यतिलाई के भनिन्छ? कमान्ड भनिन्छ। यो मेरो प्रोग्राम रन गर्ने कमान्ड हो, ठिक छ। जस्तै हाम्रो फाइलहरू केमा छ? इन्टर्न भन्ने फाइलमा छ। म यहाँ गएँ, म यहाँ कमान्ड प्रम्प्ट खोल्छु। कमान्ड प्रम्प्ट खोल्दाखेरि हेर्नुहोस्, कमान्ड प्रम्प्ट खोल्दाखेरि मेरो hello1 भन्ने फाइललाई मैले रन गराउनु पर्यो भनेदेखि पाइथन hello1.py यसरी रन गराउँछु। हेर्नुहोस् त, यसरी रन गराउँछु। हाम्रो यो र यो इनपुट एउटै आएको, आउटपुट एउटै आएको हो नि, एउटै आएको हो। यो के हो? मेरो कमान्ड लाइन हो, ठिक छ। अब यो कमान्ड लाइन सँगसँगै मैले चाहिँ केही आर्गुमेन्ट्सहरू पास गर्यो भने मेरो कम्प्युटरले बुझ्नुपर्छ, ठिक छ। फर इक्जाम्पल हामी पछाडि मोड्युलहरू पढ्दा के अरे अनि त्यसपछि प्याकेजहरू पढ्दा यसरी इन्स्टल गर्नुपर्ने हुन्छ, पिप इन्स्टल पाइथन प्याकेज। जस्तै तपाईँहरूले प्रोजेक्ट गर्दा गर्नुभयो होला नि, यस्तो नम्पाई यस्तो गर्नुभयो होला नि। जस्तै यो भनेको कमान्ड हो, यो भनेको आर्ग्युमेन्ट हो, ठिक छ। यो भनेको कमान्ड हो, यो भनेको आर्ग्युमेन्ट हो। यस्तो कमान्ड सँगसँगै आर्ग्युमेन्ट दिन्छु भनेदेखि यसलाई भनिन्छ कमान्ड लाइन आर्ग्युमेन्ट, ठिक छ। अहिले हाम्रो केसमा जस्तै मैले पाइथन hello1.py गरेँ, इन्टर गरेँ भने मेरो प्रोग्राम रन हुन्छ, यसमा कुनै डाउट छैन। तर मैले अब यो कमान्ड सँगसँगै, यो त मेरो कमान्ड भयो, यो सँगसँगै यहाँ 10 र 20 दिएँ भनेदेखि यो के हो? भ्यालु हो, भ्यालु हो। अब यो कस्तो बेलामा चाहिन सक्छ? जस्तै यो hello.1 चाहिँ मा चाहिँ के छ त, दुईटा नम्बर एड गर्ने प्रोग्राम लेखिएको छ भनेदेखि म यहीँबाट मेरो दुईटा नम्बर दिन्छु, 10 अनि स्पेस 20, यो दुईटा नम्बर दिन्छु। यो दुईटा नम्बरको सम चाहिँ यहाँनिर डिस्प्ले होस् भन्ने चाहन्छु भनेदेखि मैले जान्नुपर्छ कमान्ड लाइन आर्गुमेन्ट्स। थ्योरी बुझ्यो? थ्योरी बुझ्यो? बुझ्यो थ्योरी?
Yes sir.
ल, कमान्ड लाइन आर्गुमेन्ट सपोर्ट गर्नको लागि तपाईँले argv भन्ने फङ्सन, जीभी भन्ने फङ्सन जान्न पर्ने हुन्छ, जुन छ यो चाहिँ argv भने आर्गुमेन्ट भ्यालु भने हो क्या। यो चाहिँ मेरो पाइथनको सिस मोड्युलभित्र छ। कसरी इम्पोर्ट गर्ने? फ्रम सिस्टम इम्पोर्ट के त argv। यो कसरी गर्ने मैले अस्ति तपाईँहरूलाई सिकाइसकेको छु, तपाईँले अस्ति आउनु भएको थिएन भने भिडियो हेर्नु होला है। हेर्नुहोस्, प्रिन्ट टाइप अफ argv, म यसलाई रन गराउँछु। हेर्नुहोस् त लिस्ट, ठिक छ। argv भनेको लिस्ट रहेछ, बुझिन्छ। अब हेर्नुहोस्, यो argv argument value त लिस्ट हो, टाइप अफ।
अब यहाँनिर हेर्नुहोस्, जस्तै मैले चाहिँ पाइथन कसरी रन गराएँ, पाइथन, अनि त्यसपछि मेरो पाइथन फाइलको नाम hello1.py, अनि मैले दुईटा नम्बर दिएँ 10 र 20। अब यसले मलाई लिस्ट त बनाइदिन्छ, मेरो एआरजिबीले लिस्ट त बनाइदिन्छ। अब मेरो लिस्टमा के के होला ल भन्नुहोस् त, कसैलाई थाहा छ? सुरुको भ्यालु के हुन्छ?
10,
10, अनि त्यसपछि 20, यो हुन्छ हो।
20।
यो हुन्छ भन्ने तपाईलाई लाग्छ भने यो अलिकति मिलेन तपाईहरुले भने यो मेरो यो hello1.py बाट त्यो एआरजिबीले चाहिँ जुन लिस्ट बनाइदिन्छ त्यो लिस्टको फर्स्ट भ्यालु चाहिँ मेरो चाहिँ यो hello1.py हुन्छ, मेरो फाइलको नाम हुन्छ hello1.py हुन्छ। अनि त्यसपछि सेकेन्ड आर्गुमेन्ट मेरो यो तपाईले दिनुभएको फर्स्ट भ्यालु हुन्छ, अनि त्यसपछि यो 20 यहाँनिर आउँछ। अब तपाईले एआरजिबी 0 प्रिन्ट गर्नुभयो भने hello1.py भनेर प्रिन्ट हुन्छ। एआरजिबी 1 गर्नुभयो भने 10 हुन्छ, एआरजिबी 2 गर्नुभयो भने तपाईले पाउनुहुन्छ 20। Very important concept. जस्तै यहाँनिर म के गर्छु भनेदेखि जस्तै ल यही गरिदिन्छु। यहाँनिर म रन गराउँछु, म यसलाई चाहिँ हेर्नुहोस् त लिस्ट भयो, ठिक छ। अब यो लिस्ट गराउनको लागि यहाँनिर हेर्नुहोस्, अब म चाहिँ यहाँ प्रिन्ट एआरजिबी यसरी मैले यसलाई प्रिन्ट गराएँ भनेदेखि मैले भ्यालु दिनँ 10 स्पेस 20। हेर्नुहोस् त, मैले यसलाई लिस्टलाई प्रिन्ट गराएँ भनेदेखि मेरो सुरुको मेरो के रहेछ, मेरो फाइलको नाम रहेछ hello1.py फाइलको नाम रहेछ। अनि त्यसपछि मेरो बल्ल मैले दिएको फर्स्ट भ्यालु रहेछ, अनि बल्ल अर्को सेकेन्ड भ्यालु रहेछ। अब मलाई चाहिँ यो 10 चाहियो भनेदेखि मैले के गर्छु, एआरजिबी अफ कति भन्नुहोस्,
1।
1। ओके, यो 1 भयो। हेर्नुहोस्, सरी, 10 स्पेस 20 स्पेस 30। मलाई 10 चाहियो भने म एआरजिबी। अब मलाई यो 10 20, मलाई यो फाइलको नाम चाहिएन, जस्ट मलाई यो भ्यालुहरू मात्रै चाहियो भनेदेखि म के गर्छु,
त्यो डबल डट।
कोलन, ठिक छ। यो भनेको स्लाइस अपरेटर। यो एआरजिबीको लिस्टबाट फर्स्ट इन्डेक्समा जुन छ अथवा 1 इन्डेक्समा जुन छ त्यो इन्डेक्सबाट लास्टसम्मकोलाई स्प्लिट गरिदिएर मलाई देखाइदिनु अथवा मलाई स्लाइस दिनु, ठिक छ। के भयो यहाँ?
त्यतिकै रन गराउनुपर्छ, त्यो भएर होला।
ए ओके, यहाँ चाहिँ 10, 20, 30, 40 दिएँ मैले। हेर्नुहोस् त, 10 20 30 40 आयो नि, आयो नि होइन। अब यो चिज हेर्नुहोस्, अब म सिम्पली तपाईँले बुझ्ने भाषामा म यो एआरजिबीको के गर्नु पर्यो, भनेदेखि हामीले चाहिँ इन्फर्मेसन प्रिन्ट गर्नु। ल, जस्तै print the number of command line argument. Number केले दिन्छ भन्नुहोस्, पढिसक्यो हो, लेन भन्नेले होइन।
हजुर सर।
ल, यो यसले नम्बर दिन्छ, print the Command line arguments are भनौँ। यसले मलाई के दिन्छ, मैले यहाँ केलाई प्रिन्ट गर्नु पर्यो, एआरजिबीलाई प्रिन्ट गर्नु पर्यो हैन। अनि त्यसपछि print the command line arguments one by one गरेँ मैले। अनि त्यसपछि for every element in ARGB print x। यो बुझ्नुहुन्न भनेदेखि म तपाईँलाई कन्ट्रोल स्टेटमेन्ट पढाउँदा पढाइ नै हाल्छु हैन। योभन्दा पछाडिको कन्ट्रोल स्टेटमेन्ट नै हो, त्योभन्दा पहिला थोरै भनिदिइहाल्छु। यो एआरजिबी भनेको लिस्ट हो, फर प्रत्येक इलिमेन्ट इन यो लिस्ट प्रिन्ट प्रत्येक इलिमेन्ट भने हो, ठिक छ। ल यो गरिदिएँ भनेदेखि म सेभ गर्छु, म यहाँ रन गराउँछु। मैले रन गराइनँ, क्लियर गरिदिएँ। ल यो गर्दाखेरि 10 space 20 space 30 space 40 यो गरिदिएँ भनेदेखि हेर्नुहोस् त, the number of command line argument. हेर्नुहोस् यो किन 5 आएको, मैले चारवटा नम्बर दिँदा पनि यो किन 5 आएको?
फाइल नेमले गर्दा अगाडि एउटा।
ओके, एउटा चाहिँ फाइल नेम छ, एउटा यो छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, यो लिस्ट भयो। Command line argument one by one, first command line argument यो, सेकेन्ड यो, थर्ड यो, फोर्थ यो, फिफ्थ यो। अझ यो टर्मिनलबाट रन गराउनु भयो भने झन् राम्ररी देखिन्छ। हेर्नुहोस् त, मैले कमान्ड लाइन नै दिनँ, 10 20 30, ल 209 भएछ, केही भएन। हेर्नुहोस्, the number of command line argument 4, किन एउटा दुईटा तिनवटा चारवटा, ठिक छ। फाइलको नाम आउँछ नि, यहाँ हेर्नुहोस् hello.py यहाँ आयो, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, चारवटा, तिनवटा भ्यालु दिँदा फाइल नेम पनि एउटा कमान्ड लाइन आर्गुमेन्ट भनेर बुझ्छ मेरो पाइथनले, त्यही भएर यो चारवटा आएको हो। यहाँसम्म क्लियर भयो?
Yes sir.
ल, किन यो एआरजिबी चाहिन्छ होला त? जस्तै यो एआरजिबी किन चाहिन्छ होला त, तपाईँलाई डाउट लाग्न सक्छ। यो एआरजिबी धेरै नै भेरी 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 इम्पोर्टेन्ट चिज हो। तैपनि एउटा सानो युज केस भनिदिन्छु। जस्तै तपाईँले दुईवटा फाइल बनाउनु भयो, कुनै एउटा एप बनाउनु भयो, ल कुनै एउटा एप बनाउनु भयो, यो एपले के गरिदिन्छ भनेदेखि चाहिँ एउटा पिडिएफ लिनुभयो, ठिक छ, यो पिडिएफ 1 भयो, यो पिडिएफ 2 भयो, पिडिएफ 2। तपाईँको एपले के गर्छ भने यो पिडिएफ 1बाट डेटा लिन्छ, पिडिएफ 2बाट डेटा लिन्छ र यी दुवैलाई मर्ज गरेर सिङ्गल पिडिएफमा राखिदिन्छ, पिडिएफ 3मा राखिदिन्छ। हो, यस्तो एप्लिकेसन बनाउनु पऱ्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ, एफ इक्वल्स टु यो फाइल ह्यान्डलिङ गर्नुहुन्छ होला नि त। अहिले यो चिन्ता नगर्नुहोस्, यो चिज म रन पनि गराउँदिनँ अहिले, म तपाईँहरूलाई फाइल ह्यान्डलिङ पढाउँदाखेरि डिटेलमा पढाइहाल्छु। जस्तै ओपन पिडिएफ 1 समथिङ भयो, ठिक छ। अब यो फाइल एक्सटेन्सनहरूको बारेमा पछि हेरौँला। पिडिएफ 1 भयो, जस्तै F1 भने F2 equals to open गर्ने, ओपन पिडिएफ 2 भने, ठिक छ। अनि F3 open गरेँ, अनि त्यसपछि यो दुइटैको कन्टेन्टहरू मलाई चाहिँ पिडिएफ 3मा राख्नुपर्छ र म योलाई राइट मोडमा, यो डिफल्ट रिड मोडमै भइहाल्यो, योबाट रिड गर्यो, योबाट रिड गर्यो अनि पिडिएफ 3मा राइट गर्यो, ठिक छ। अब तपाईँ के गर्नुहुन्छ, for every value in F1, यो F1 को प्रत्येक कन्टेन्टलाई के गर्नुहुन्छ, F3मा राइट गर्नुहुन्छ, ठिक छ। फेरि के गर्नुहुन्छ, फर प्रत्येक कन्टेन्ट इन F2, F2 को प्रत्येक कन्टेन्टलाई चाहिँ F3मा राइट गर्नुहुन्छ, ठिक छ। F1 को कन्टेन्टलाई F3मा राइट गर्नुभयो, F2 को कन्टेन्टलाई F3मा राइट गर्नुभयो, ठिक छ। यो चिज लेख्नुहुन्छ कमान्ड लाइन आर्गुमेन्टबाट, अथवा तपाईँले चाहिँ रन गराउँदा के गराउनु पर्यो अब भनेदेखि पाइथन, हेर्नुहोस् है, पाइथन अनि त्यसपछि पाइथन फाइलको नाम जस्तै हाम्रो hello1.py भयो होला, अनि त्यसपछि यो PDF1 अनि त्यसपछि PDF2 space PDF1 space PDF2 अनि त्यसपछि केमा लेख्ने, PDF3मा, PDF3मा लेख्ने भनेर तपाईले प्रोग्राम गर्नुहुन्छ, ठिक छ। प्रोग्राम यो त बुझेन भने don't worry, यो अहिले बुझिराख्नु पनि पर्दैन, म तपाईलाई पछि फाइल ह्यान्डलिङमा डिटेलमा यो भनेको के हो सबै पढाइहाल्छु। यो बुझ्नु अहिले के हो भनेदेखि तपाईँले एप बनाउँदै हुनुहुन्छ, PDF दुईटा पिडिएफलाई मर्ज गर्ने एप्लिकेसन बनाउँदै हुनुहुन्छ। फर्स्ट पिडिएफको कन्टेन्ट पढ्नुभयो र F3मा लगेर लेख्नुभयो, सेकेन्ड पिडिएफको कन्टेन्ट पढ्नुभयो र फेरि F3मा लगेर लेख्नुभयो। अब यो त के अरे यो त आउटपुट फाइल हो नि त, F3मा लेख्यो नि त। अब तपाईँले युजरबाट माग्दाखेरि फर्स्ट फाइल यो फाइल चाहिँ तपाईँले यो एप चाहिँ युजरलाई दिनुभयो अनि तपाईँले के भन्नुभयो, फर्स्ट फाइल PDF1 हो, सेकेन्ड फाइल PDF2 हो। यो रन गर्दा यसरी रन गराउनु, पहिला पाइथन लेख्नु, त्यसपछि पाइथनको यो कोड चाहिँ त्यहाँ लगेर राख्नु, अनि त्यसपछि तपाईँसँग PDF1 छ लेख्नु, त्यो फाइलको नाम लेख्नु, स्पेस दिनु, PDF2 नाम दिनु, स्पेस दिनु, अनि तपाईँको आउटपुट फाइल PDF3 हो त्यसको नाम दिनु, इन्टर दबाउनु भइहाल्छ भन्यो। युजरले लग्यो, ठिकै छ, PDF1 पनि थियो, PDF2 पनि थियो, PDF3 पनि थियो, लग्यो, काम गर्यो, ठिकै छ। अब सधैँ PDF1 हुन्छ त फाइलको नाम। अब यसपालि चाहिँ यसको नाम चाहिँ यहाँनिर myfile.pdf रहेछ, ठिक छ। यसको नाम your file.pdf रहेछ। आउटपुट निकाल्नु पर्ने रहेछ, आउटपुट.pdf मा निकाल्नु पर्ने रहेछ। अब मेरो यो यसले काम गर्छ भन्नुहोस्, बुझेन मैले भन्न खोजेको?
कुन सर त्यो कमान्ड लाइनले भन्नुभएको?
हो,
त्यो त गर्दैन होला सर।
गर्दैन नि त। किन गर्दैन भनेदेखि यो फाइलको नाम चेन्ज भयो, PDF1 PDF2 छैन नि त। अब चाहिँ हो त्यही भएर चाहिँ मलाई चाहिन्छ कमान्ड लाइन आर्गुमेन्ट जुनसुकै दिनको लागि। हेर्नुहोस् है, कमान्ड लाइन आर्गुमेन्ट युज गर्यो भनेदेखि म के गर्छु, F1 equals to open गर्छु, ARGB of 1 गर्छु, किनकि फर्स्ट त मेरो फाइलको नामै हुन्छ। F2 गर्छु, ओपन गर्छु, ARGB of 2 गर्छु, ठिक छ। F3 गर्छु, ओपन गर्छु, ARGB of 3 गर्छु, केमा गएर राइट मोडमा गर्छु, ठिक छ। अरू सबै एउटै हो। लास्टमा कमान्ड के गर्छु, पाइथन hello1.py, अनि त्यसपछि यो के गर्छु, म मेरो फाइलको नाम जे मन छ, PDF1 file छ फर्स्ट फाइल, PDF2 छ, PDF3 मा सेभ गरेँ मैले, यसको कन्टेन्टहरू सबै यसमा मर्ज गरेँ। अथवा अर्कोचोटि मेरो के गर्छु, my file 1, my file अथवा your file, अनि यो आउटपुट.pdf भन्यो भने अब यसमा पनि काम गर्नु भयो। a.pdf छ मेरो फाइल, b.pdf लाई c.pdf मा कन्भर्ट गर्छु भनेदेखि अथवा मर्ज गर्छु भने यो पनि मिल्यो, ठिक छ। भनेपछि मेरो कमान्ड लाइन आर्गुमेन्टले हार्ड कोडेड मेरो प्रोग्रामिङ प्र्याक्टिसलाई चाहिँ के त मेरो डाइनामिक बनाइदिन हेल्प गर्छ। बुझिन्छ?
Yes sir.
ल अब हेर्नुहोस् है, कमान्ड लाइनको केसमा जस्तै अब स्ट्रिङ आयो, यो चिज मलाई अहिले म यो मात्र लेख्छु।
हुन्छ।
अब यहाँनिर स्ट्रिङ आयो, हेर्नुहोस् है, प्रिन्ट ARGB of मलाई 1 मात्र चाहियो। हेर्नुहोस्, क्लियर गरिदिन्छु। हेर्नुहोस् है, ए मैले एआरजिबी दिइनँ, यहाँ म क्लियर गरिदिन्छु। यहाँ मैले हेर्नुहोस् है, यो कमान्ड सँगसँगै मैले स्ट्रिङ दिएँ, मैले के दिन्छु, प्रज्ञान अधिकारी दिएँ। हेर्नुहोस् है, प्रज्ञान अधिकारी दियो भने अब चाहिँ यहाँनिर अलिकति मेरो प्रोग्राम कन्फ्युज भइदिन्छ। हेर्नुहोस् अब किन कन्फ्युज भइदिन्छ, किनकि यहाँभन्दा पछाडिको उसले लिँदै लिएन, जबकि मेरो कमान्ड लाइन आर्गुमेन्ट, मेरो यो कमान्ड सँगसँगै मेरो आर्गुमेन्ट प्रज्ञान अधिकारी भन्ने थियो, तर यसले मेरो प्रज्ञान मात्रै लिइदियो। किन यस्तो भयो? किनकि यहाँ स्पेस आयो। अब यो हटाउनको लागि के गर्ने हो थाहा छ? भन्नुहोस्।
कोटेसनमा राख्ने यसलाई।
ओके, कोटेसनमा राख्ने प्रज्ञान अधिकारी, इन्टर हान्ने भनेदेखि प्रज्ञान अधिकारी, ठिक छ। यसलाई मैले सिङ्गल कोटेसनभित्र लेख्न पाउँछु कि पाउँदिनँ?
पाइन्छ होला,
पाइन्छ?
पाइनु पर्यो कि।
यो गर्न चाहिँ पाइँदैन। कमान्ड लाइन आर्गुमेन्टको यो डिसएडभान्टेज छ। कमान्ड लाइन आर्गुमेन्टमा आर्गुमेन्ट, स्ट्रिङ आर्गुमेन्ट दिँदाखेरि सिङ्गल कोटेसनमा दिन पाइँदैन, यो पाइँदैन है। यो आउटपुट आए पनि पाइँदैन है, यो ध्यान दिनु होला। कहीँ कतै नोटमा ठुलो अक्षरले पाइँदैन भनेर लेख्नु होला। कम्पलसरी डबल कोट चाहिन्छ है, यस्तो गर्न पाइँदैन। यो गर्नुभयो भने यसले दुःख दिनेवाला छ है। यो सिङ्गल कोटेसनभित्र म फेरि भन्छु, always use double quotation, always use double quotation in string argument in ARGB। ल, यसले रिजल्ट नफ्याँके पनि सधैँ डबल कोटेसन युज गर्नु होला, बुझिन्छ?
यस,
ल, यो एआरजिबीलाई तपाईँले टाइपकास्ट गर्न पाउनुहुन्छ यसरी, यहीँनिर यसरी
पाइएला।
पाइन्छ है, यो चाहिँ पाइन्छ। भन्छ 10 दिनुभयो भने हेर्नुहोस् त 10, ठिक छ। यो टाइप अफ एआरजिबी लिनुभयो भने यो टाइप इन्टिजर टाइप हुन्छ, ठिक छ। यो 1 चाहिँ इन्टिजर हुन्छ, यो 10 चाहिँ अहिले इन्टिजर हो क्या। यो एआरजिबीको फर्स्टमा जे दिनुभएको छ यो चाहिँ इन्टिजरमा कन्भर्ट भयो। यहाँसम्म बुझियो?
Yes sir.
यो इन्डेक्स चाहिँ मैले दुईटा आर्गुमेन्ट पठाइरहेको छु, 100 दिएँ भने के होला यसो सोच्नु भएको छ? जस्तै यो भयो, यो मैले 10 स्पेस 20 दुईटा मात्रै दिएँ, तर मैले यहाँ 100 दिएको छु भने
एरर आउने।
ओके आउट अफ रेन्ज आउला होइन? हेर्नुहोस् त, list index out of range आउला, ठिक छ। ल ल, यो कमान्ड लाइनमा चाहिँ अब जस्तै यहाँनिर इन्डेक्स आउट अफ रेन्ज यस्तो यो यसले दिनुभन्दा तपाईँहरूले हामीले आफैले पनि कस्टमाइज गर्न पाइन्छ।
यस,
जस्तै यहाँनिर double quotation, always use string double quotation for string argument, यस्तो चिजलाई चाहिँ हामीले आफ्नै तरिकाले मोडिफाई गर्न पाइन्छ। एउटा प्याकेज छ अथवा एउटा मोडुल छ एआरजी पार्स भन्ने, आर्गुमेन्ट पार्स भन्ने, यो तपाईँ यसो हेर्नुहोला है, एआरजी पार्स यो छ, ठिक छ। यो चिज तपाईँहरूलाई असाइनमेन्ट नै भयो, यो चिज हेर्नु होला है। जस्तै यो इन्फर्मेसनहरू पार्स गर्न मिल्छ, यो चिज यसो हेर्नु होला, ठिक छ, बुझिन्छ?
Okay sir.
ल, अब त्यसो भए जाउँ आउटपुट स्टेटमेन्टमा। ढिला भएको छैन नि तपाईँहरूलाई?
छैन छैन।
ल, त्यसो भए अब जाउँ आउटपुट, पाइथन आउटपुट स्टेटमेन्ट। हेर्नुहोस् है, हाम्रो इनपुट लिँदाखेरि के थियो इनपुट लिँदाखेरि? आइदर तपाईँ युज गर्नुहुन्थ्यो इनपुट अथवा कमान्ड लाइन आर्गुमेन्ट, ठिक छ? कमान्ड लाइन आर्गुमेन्ट, यो दुईटा थियो इनपुट लिँदा। अझ योभन्दा पनि बेसिकल्ली इनपुट लिने तरिका इनपुट भन्ने फङ्सन नै थियो। अब पाइथन आउटपुट लिँदाखेरि पनि धेरै चिन्ता गर्नु पर्दैन। पाइथन आउटपुट लिँदाखेरि पनि हामीसँग प्रिन्ट फङ्सन मात्रै हो आउटपुट दिनको लागि, अरू केही पनि छैन, ठिक छ? प्रिन्ट फङ्सनको लागि। अब हेरौँ, यो त मलाई आइहाल्छ नि सर भन्नु होला, तैपनि यहाँ केही चिज जान्नुपर्ने चिजहरू छ प्रिन्ट फङ्सनभित्र। जस्तै यहाँ प्रिन्ट हेलो गरिदिएँ, ठिक छ? यो हेलो गरिदिएँ भनेदेखि हेर्नुहोस् त यहाँनिर हेलो आयो, कुनै कन्फ्युजनमा रहनु भएन। अब प्रिन्ट वर्ल्ड आइदियो, वर्ल्ड आइदियो, हेर्नुहोस् हेलो वर्ल्ड आयो, अर्को लाइनमा आयो। भनेपछि एउटा कन्क्लुजन हामी यहीँबाट निकालौँ। के कन्क्लुजन निकालौँ भनेदेखि प्रिन्ट स्टेटमेन्टले एट the and मलाई चाहिँ के दिने रहेछ, एट the and के गरिदिने रहेछ?
Separation of line.
Okay, new line दिने रहेछ। यो प्रिन्ट स्टेटमेन्टले म जे लेख्छु त्यसमा चाहिँ एउटा न्यू लाइन थप दिने रहेछ बाई डिफल्ट, ठिक छ? त्यसो भए यसको कन्क्लुजनका आधारमा मलाई यहाँ बिचमा एउटा खाली लाइन चाहियो भने मैले यस्तो गर्न पाउने कि नपाउने भन्नुहोस्?
त्यसको भित्र चाहिँ के भन्छ कोट्स राखेर खाली स्पेस पर्छ होला कि
खाली स्पेस यस्तो कोट्स राख्नै पर्छ,
पर्छ होला।
यस्तो कोट्स है, यस्तो कोट्स राख्नै पर्ला र? जस्तै यहाँनिर खाली स्पेस आयो, मैले यहाँ कोट्स राखिनँ, हेर्नुहोस् त स्टिल खाली स्पेस छ। भनेपछि बाई डिफल्ट यहाँ यो स्ट्रिङको ठाउँमा यहाँनिर ए राख्नुभयो भने पनि ए इक्वल्स टु 10 राखिदिएँ मैले, यसरी ए राख्नुभयो भने पनि बाई डिफल्ट यसले न्यू लाइन क्यारेक्टर थपिदिने रहेछ। जस्तै प्रिन्ट ए को भ्यालु 10 प्रिन्ट गर्यो, न्यू लाइन अटोमेटिकल्ली थपिदियो। अर्को लाइनमा गयो, प्रिन्ट स्टेटमेन्टले automatically by default new line थपिदियो भनेपछि यहाँ खाली आयो। फेरि गयो, यो वर्ल्ड प्रिन्ट गर्यो, न्यू लाइन थपिदियो। अब मेरो प्रोग्रामको कर्सर यहाँनिर पुगेको हुन्छ। हेर्नुहोस् त, 10 गयो, खाली ठाउँ आयो, वर्ल्ड आयो। अब खाली ठाउँ आयो भनेदेखि अब मैले केही लेख्छु, आउटपुट दिन्छु भने यो वर्ल्डभन्दा तलको लाइनमा जान्छ। बुझिन्छ? बुझियो नि होइन?
यस।
ल, हामीले स्केप सिक्वेन्सहरू यहीँ युज गर्न पाइन्छ प्रिन्ट स्टेटमेन्टभित्रै। हेर्नुहोस्, हेलो वर्ल्ड छ, नर्मल हेलो वर्ल्ड आयो। म यहाँ चाहिँ यो आर पछि न्यू लाइनमा जाओस्, ठिक छ? न्यू लाइनमा जाओस् भन्ने चाहन्छु भने स्ल्यास के गर्नुपर्छ, एन युज गर्नुपर्छ। न्यू लाइन स्केप सिक्वेन्स मैले तपाईँलाई पढाइसकेको छु। हेर्नुहोस् त, वर्ल्ड डब्लुओआर पछाडि न्यू लाइनमा गयो एलडी। अब यो बाई डिफल्ट प्रिन्टले पनि by default new line character थपिदिएको हुन्छ। अब मैले केही आउटपुट लिन खोजेँ भने यो डी भन्दा तल अर्को लाइनबाट सुरु हुन्छ, ठिक छ? प्रिन्टभित्र कन्क्याटिनेसन पनि गर्न पाइन्छ, स्ट्रिङको कन्क्याटिनेसन पनि गर्न पाइन्छ। हेर्नुहोस्, यो मात्र होइन, जस्तै हेलो गरेर राखिदिन्छु, प्लस राखिदिन्छु, वर्ल्ड राखिदिन्छु। हेर्नुहोस्, यसले चाहिँ मेरो दुईवटा स्ट्रिङ जोड्ने काम गर्छ, हेलो वर्ल्ड। अब म चाहिँ यो प्लसको ठाउँमा कमा राखिदिन्छु, कमा राखिदिन्छु। के छ डिफ्रेन्स, के छ? यो हेलो वर्ल्ड एकै ठाउँमा लाइनमा आउँछ कि आउँदैन?
आउँदैन कि?
आउँदैन।
यो हेलो वर्ल्ड एकै लाइनमा आउँछ। र यस र यो र योमा के डिफ्रेन्स छ भनेदेखि हेर्नुहोस् है, यो भनेको मैले मेरो पाइथन इन्टरप्रिटरलाई के भनेको भने यो दुईटा जोड दिनु, के काम नगरिदिनु, जोड दिनु। यो भनेको के हो भनेदेखि यो प्रिन्ट गराउनु, त्यसपछि यो गराइदिनु। स्ट्रिङ कन्क्याटिनेसनको काम भएको छैन यहाँ, यहाँ मात्रै भएको स्ट्रिङ कन्क्याटिनेसनको काम। यहाँ जस्ट हामीले प्रिन्टिङका काम गऱ्यौँ। यहाँ हेलो र वर्ल्डलाई दुईटालाई जोड दिने काम भएको छ भनेदेखि यसलाई चाहिँ हेलो प्रिन्ट गर्नु, त्यसपछि वर्ल्ड प्रिन्ट गर्नु। अब आउटपुट देख्दाखेरि यो तपाईँले कुनै स्पेस देख्नुहुन्न, यहाँनिर चाहिँ बाई डिफल्टमा पाइथनले चाहिँ एउटा स्पेस राखिदिन्छ तपाईँलाई। हेर्नुहोस् त, यहाँ कुनै स्पेस छैन, यहाँनिर एउटा स्पेस छ। यहाँ माथि राम्रो पढ्दाखेरि राम्रो सुनिएन देखेन भन्ने चाहनुहुन्छ भनेदेखि यहाँनिर स्पेस राखिदिनुहोस्, हेलो वर्ल्ड। अब चाहिँ दुइटैमा एउटै आउटपुट आउँछ, ठिक छ। यो मात्र होइन, तपाईँले कन्क्याटिनेसन गर्न पनि पाउनुहुन्छ, सरी स्ट्रिङ रिपिटेसन अपरेटर लाउन पनि पाउनुहुन्छ 3, ठिक छ। तर बाई पाइथन रुल तपाईँले कन्क्याटिनेसन गर्नुहुन्छ स्ट्रिङको भने चाहिँ दुइटै स्ट्रिङ हुनुपर्छ। तपाईँले स्ट्रिङ रिपिटेसन युज गर्नुहुन्छ भनेदेखि एउटा स्ट्रिङ र अर्को इन्टिजरै हुनुपर्छ, इन्टिजर बाहेक अरू केही युज गर्न पाउनुहुन्न। तर तपाईँले के चाहिँ गर्न पाउनुहुन्छ भनेदेखि यो 3 इन्टु हेलो गर्नु र हेलो इन्टु 3 गर्नु चाहिँ एउटै चिज हो। हेर्नुहोस् त, हेलो हेलो हेलो, ठिक छ। यो पढ्दा अलि गाह्रो भयो भने यहाँ स्पेस राखिदिनुहोस्, हेर्नुहोस् हेलो हेलो हेलो, ठिक छ। बुझिन्छ यहाँसम्म?
बुझिन्छ।
ल, अब प्रिन्ट स्टेटमेन्टले एउटा मात्र भ्यालु प्रिन्ट गर्छ भन्ने लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। प्रिन्ट स्टेटमेन्टले मल्टिपल भ्यालु एकैचोटि प्रिन्ट गराउन सक्छ। For example a comma b comma c गराइदिएँ भनेदेखि हेर्नुहोस् 10 कमा 20 कमा 30 गराइदिएँ। म के गरिदिन्छु, प्रिन्ट the values are गरिदिन्छु, अनि त्यसपछि कमा दिने, अनि त्यसपछि के गर्ने, a comma b comma c एकैचोटि प्रिन्ट हुन्छ। हेर्नुहोस् 10 20, the values are 10 20 30 भनेपछि कुनै भ्यालुजलाई प्रिन्ट गर्नु पऱ्यो भनेदेखि कमा युज गरेर गर्न सकिन्छ। अब तपाईँलाई लाग्ला यहाँ कमा यसरी युज गरेको छ भनेदेखि यो पनि नै यसरी नै युज राख्नुपर्छ कि जस्तो लाग्ला, त्यस्तो पर्दैन है। जस्तै a equals to 10, a equals to 10 enter b equals to 20 enter c equals to 30। हेर्नुहोस् यो भनेको ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ, सी को भ्यालु 30 छ। म चाहिँ the values are अनि ए को भ्यालु प्रिन्ट गर, बी को भ्यालु प्रिन्ट गर, सी को भ्यालु प्रिन्ट, मल्टिपल भ्यालुज एकैचोटि प्रिन्ट गराउनु पऱ्यो भने तपाईँले कमा सेपरेसनको युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, the values are 10 20 30, ठिक छ। अब हेर्नुहोस् है, बाई डिफल्ट यहाँनिर, अब यहाँनिर हेर्नुहोस्, बाई डिफल्ट यसले 10 स्पेस 20 स्पेस 30 दियो। अब चाहिँ म आउटपुटमा 10 कमा 20 कमा 30 ल्याउँछु आउटपुटमा भने के गर्नु पर्यो मैले थाहा छ?
त्यहाँभित्र सेपरेटरमा चाहिँ कमा राख्नुपर्छ प्रिन्टभित्र।
Okay, exactly. By default print स्टेटमेन्टले यो सेपरेटर चाहिँ स्पेस राखेको हुन्छ। यो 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 र योलाई सेपरेट गर्ने चाहिँ स्पेस भनेर बाई डिफल्ट स्पेस हो। अब म चाहिँ यो तिनवटा आउटपुटलाई चाहिँ, यहाँ त हामीले तिनवटा आउटपुट प्रिन्ट गर भनेको छ नि त, हो यो तिनवटा आउटपुटको सेपरेटर चाहिँ मेरो स्पेस नहोस् अरू केही होस् भन्ने चाहन्छु भनेदेखि म सेप भन्ने एउटा एक्स्ट्रा आर्गुमेन्ट युज गर्नुपर्छ, त्यसलाई भन्छ सेपरेटर। यसले चाहिँ के गर्छ, आउटपुटको लाई के का आधारमा, अब चाहिँ स्पेस थियो सेपरेटर बाई डिफल्ट, अब चाहिँ स्पेसलाई ओभरराइड गरेर कमाले ओभरराइड गरिदियो। अब रन गर्छु, हेर्नुहोस् त 10 कमा 20 कमा 30, ठिक छ। अब यहाँनिर कोलन चाहियो भने यस्तो गर्छु, टाइम फर्मेटमा चाहियो भनेदेखि हेर्नुहोस् त, टाइम फर्मेटमा चाहियो भनेदेखि बुझिन्छ, बुझिन्छ है। ल, यो सेपरेटरको बारेमा भयो।
ओके, अब त्यसो भए प्रिन्ट स्टेटमेन्ट लेखौँ। यसलाई म काटिदिन्छु, यसलाई पनि क्लियर गरिदिन्छु। यहाँनिर हेर्नुहोस् है, प्रिन्ट पाइथन यहाँ म इज गर्छु, इजी गर्छु, पाइथन is easy गर्छु, रन गराउँछु। पाइथन is easy यो रन गरायो भनेदेखि प्रिन्ट स्टेटमेन्टले बाई डिफल्ट के गराइदिन्छ, यहाँ न्यू लाइन क्यारेक्टर थपिदिन्छ, नयाँ लाइनमा गयो। यहाँनिर इज गराइदियो, नयाँ लाइनमा गयो। यहाँनिर बाई डिफल्ट नयाँ लाइन थपिदिन्छ, इजीमा गयो। अब मलाई के चाहियो, यो पाइथन is easy एउटै लाइनमा चाहियो, के गर्ने?
एन्ड्स भनेर हाल्ने।
हजुर,
एन्ड्स भनेर हाल्ने प्रिन्ट स्टेटमेन्टमा।
ओके, एन्ड्स भने हामीसँग एउटा यो न्यू लाइन पाइथनको बाई डिफल्ट न्यू लाइनमा लाने फङ्सनालिटीलाई हामीले ओभरराइड गर्न मिल्छ। त्यो केले गर्न मिल्छ, एन्ड भन्नेले गर्न मिल्छ। यहाँ कमा दिन्छु एन्ड, बाई डिफल्टमा यो एन्डको भ्यालु के हुन्छ, new line character slash n हुन्छ। अब यो न्यू लाइनलाई चाहिँ म के दिन्छु, यस्तो खाली, के पनि नगर्नु, के पनि नगर्नु। बाई डिफल्ट यो एन्डको भ्यालु चाहिँ यस्तो हुन्छ क्या, बाई डिफल्ट यो हो क्या। मैले यही गरेँ, हेर्नुहोस्, यही गरेँ भनेदेखि यो रन गराएँ भनेदेखि हेर्नुहोस् त Python is easy by default हुने फङ्सनालिटी हो। अब मलाई स्ल्यास एन चाहिँदैन, मलाई चाहिँ खालीले ओभरराइड गर, केही नगर्नु, केही नगर्नु, रन गराइदिनु। हेर्नुहोस् त पाइथन is easy. मलाई स्पेस दिनु, यो पाइथन सकिएपछि एउटा स्पेस दिनु, एउटा स्पेस राखिदिने, इज सकिएपछि एउटा स्पेस दिनु, एउटा स्पेस राखिदिने, इजी सकिएपछि केही पनि गर्नु परेन। हेर्नुहोस् त पाइथन is easy. बुझिन्छ? बुझिन्छ नि हैन?
Yes sir.
ल, प्रिन्ट स्टेटमेन्टले अब्जेक्ट प्रिन्ट गर्न पनि सक्छ। फर इक्जाम्पल 10, 20, 30, अब्जेक्ट त अरू पनि अब्जेक्ट हो, तर कलेक्सन रिलेटेड डेटा टाइपलाई नै डाइरेक्ट प्रिन्ट गर्न सक्छ प्रिन्टले। प्रिन्ट एल गऱ्यो भनेदेखि हेर्नुहोस् त, रन गराइदिएँ, हेर्नुहोस् त 10, 20, 30, बुझ्यो? यहाँनिर टपल्स गराइदिन्छु, t equals to 10, 20, 30, यो गराइदिएँ, प्रिन्ट टी गराइदिन्छु, टपल्स गराइदिएँ भने हेर्नुहोस् त प्रिन्ट स्टेटमेन्टले मेरो कलेक्सन रिलेटेड डेटा टाइपलाई अथवा कलेक्सन रिलेटेड अब्जेक्टहरूलाई पनि एकैचोटि गर्न सकिन्छ। ठिक छ। अब यहाँनिर प्रिन्ट स्टेटमेन्टमा हामीले मल्टिपल भेरिएबल्सहरूलाई पनि अथवा मल्टिपल डेटा टाइप्सहरूलाई अथवा कलेक्सनहरूलाई कम्बाइन गर्न सक्छौँ। For example name equals to मैले के दिन्छु भनेदेखि भास्कर दिएँ, एज मैले 20 वर्ष राखिदिएँ भनेदेखि अब मलाई चाहिँ के गर्छु, एकैचोटि म प्रिन्ट स्टेटमेन्टमा my name and age is गर्छु, अथवा my name is Bhaskar and my age is गरौँ, my name is गर्छु, अनि त्यसपछि कोटेसन बन्द भयो, अनि त्यसपछि नेम गर्छु, अनि त्यसपछि फेरि कोटेसन खोल्छु एन्ड एज is गर्छु, अनि त्यसपछि कोटेसन खोल्छु एज। यसरी गर्न पनि पाइन्छ। हेर्नुहोस् त, my name is Bhaskar and my name is 20, my name is string, close open गरेँ क्लोज गरेँ, कमा दिन्छु, अनि त्यसपछि यो भेरिएबल्स, अनि कमा दिन्छु एन्ड एज is as. ठिक छ, बुझिन्छ यहाँसम्म?
Yes sir.
Okay, यहाँसम्म बुझिन्छ भनेदेखि फर्मेटिङ गर्न पनि पाइन्छ।
फर्मेटिङ गर्न पनि पाइन्छ। जस्तै नेम भयो, एज भयो। अब म चाहिँ यहाँ चाहिँ फर्मेट गर्न पनि पाउँछु, फर्मेट स्ट्रिङ। हामी हुन त स्ट्रिङमा पढ्दाखेरि यो फर्मेटिङ अफ स्ट्रिङ पढौँला। मलाई चाहिँ यो स्ट्रिङ खोल्ने बन्द गर्ने, अनि त्यसपछि यो भेरिएबलको नाम लिने, खोल्ने बन्द गर्ने, यस्तो झन्झट लिनुभन्दा म सिधै के गर्न सक्छु हेर्नुहोस् है, my name is format string use गर्न सक्छु। फर्मेट स्ट्रिङको लागि कर्ली ब्रेसेस युज गर्न सक्छु। My name is खाली छोडिदिन्छु एन्ड my age is गर्छु, अनि त्यसपछि यहाँ पनि खाली छोडिदिन्छु। अब यहाँनिर आउँछु, स्ट्रिङ बन्द भइसकेपछि डट फर्मेट, अनि त्यसपछि सुरुको ब्राकेटमा के राख्नुपर्छ, मैले नेम राख्नुपर्छ, त्यसपछिको ब्राकेटमा के राख्नुपर्छ, एज राख्नुपर्छ। यस्तो गर्न पनि पाउँछु मैले। हेर्नुहोस् त, my name is Bhaskar and my age is 20, यस्तो गर्न पनि पाउँछु। मैले यहाँ चाहिँ इन्डेक्स दिन पनि पाउँछु। इन्डेक्स जस्तै यो के भइदिन्छ भनेदेखि यो सधैँ यस्तो भेरिएबल्सहरू टपल्समा गएर बसेको हुन्छ। टपल्समा पढाउँदाखेरि तपाईँले बुझ्नुहुन्छ। यहाँनिर इन्डेक्स दिन पनि पाउनुहुन्छ तपाईँले, 0 अनि फर्स्ट, 0 इन्डेक्समा भास्कर छ, फर्स्ट इन्डेक्समा 20 छ, ठिक छ। हेर्नुहोस् त, my name is Bhaskar and my age 20, ठिक छ। अब तपाईँलाई चाहिँ चिनाइदिनु पर्यो। जस्तै यहाँनिर नम्बर अथवा खाली छोड्ने होइन कि तपाईँ अरू कुनै केही लेख्न चाहनुहुन्छ। फर इक्जाम्पल यहाँ एक्स लेख्न चाहनुहुन्छ, यहाँ वाइ लेख्न चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर फर्मेटभित्र एक्स र वाइ के हो भनेर बुझाउनुपर्छ। एक्स इक्वल्स टु नेम अनि त्यसपछि why equals to as. यहाँ युज भएको एक्स चाहिँ नेम हो रे, एज why हो रे, ठिक छ। मैले यो रन गराइदिएँ भनेदेखि हेर्नुहोस् त, my name is Bhaskar and my age 20। अब यी सबै पुरातनवादी भइसके, यो सबै पुरातनवादी भइसके। पाइथनमा सबैभन्दा सजिलो, सबैभन्दा राम्रो यो चिज केही युज नगर्ने, यो चिज केही युज नगर्ने, यो चिज केही युज नगर्ने। सिम्पली my name is, यो नेम केमा छ, नेम भन्ने भेरिएबलमा छ। My age is, age केमा छ, एज भन्ने भेरिएबलमा छ। अब तपाईँले यहाँ यस्तो यत्तिकै रन गराउनु भयो भने चाहिँ यहाँनिर हेर्नुहोस् त, my name is ब्राकेटमा नेम र एज नै आउँछ, किनकि मेरो पाइथनले स्ट्रिङभित्र भएका सबै चिज, यो कोटेसनभित्र भएका सबै चिज स्ट्रिङ हो भन्ने बुझ्छ। स्ट्रिङ हो भनेपछि जस्ताको तस्तै प्रिन्ट गर्यो। अब मलाई त यस्तो आउटपुट चाहिने होइन नि त। यो नेमभित्र, यो नेम भन्ने भेरिएबलभित्र जे छ, भास्कर छ, यहाँ my name is Bhaskar चाहियो। यो एज भन्ने भेरिएबलभित्र जे छ, यो एज भन्ने भेरिएबलभित्र 20 छ भने मलाई 20 चाहियो। अब मैले पाइथनलाई बुझाउनुपर्छ यो चाहिँ मेरो फर्मेटिङ स्ट्रिङ हो भनेदेखि म यहाँ युज गर्छु एफ। यो एफ भनेको चाहिँ यो फर्म्याट भने हो। यो त अघि डट फर्म्याट लेखे जस्तै यो मैले फर्म्याटलाई बुझाउनको लागि एफ लेखे हो। अब यो एफ लेख्नुको अर्थ के हो भनेदेखि मेरो यो स्ट्रिङभित्र चाहिँ फर्म्याटिङ युज गरिएको छ, जहाँ चाहिँ कर्ली ब्राकेट आएको छ त्यो कर्ली ब्राकेटभित्रका चिज चाहिँ भेरिएबल हुन्, पार्ट अफ स्ट्रिङ होइन। त्यो भित्र यो भेरिएबलभित्र जे छ त्यसले चाहिँ रिप्लेस गरिदिनु है भनेर यो एफ स्ट्रिङ अथवा फर्म्याट स्ट्रिङले भनिदिन्छ। प्रिन्ट गरौँ, हेरौँ, रन गरौँ, हेर्नुहोस् त, my name is Bhaskar and my age 20। अहिले सबैभन्दा चलेको एफ स्ट्रिङ अथवा फर्म्याट स्ट्रिङ, यसका बारेमा हामी पछाडि स्ट्रिङ पढ्दाखेरि पढ्छौँ, ठिक छ। यहाँनिर बुझिन्छ नि होइन? ल, अब तपाईँले सी, सी प्लसमा जस्तै percentage I percentage D use गर्नुभयो नि, पर्सेन्टेज डी पर्सेन्टेज I हो, यस्तो पनि गर्न मिल्छ पाइथनमा, ठिक छ। For example A equals to 10 गरेँ, बी इक्वल्स टु 20 गरेँ, ठिक छ, सी इक्वल्स टु 30 गरेँ, प्रिन्ट प्रिन्ट अनि भ्यालु अफ ए is, म के गर्छु, पर्सेन्टेज डी अनि त्यसपछि पर्सेन्टेज पर्सेन्टेज ए, ठिक छ।
यहाँनिर प्रिन्ट गराइदिउँ। हेर्नुहोस् त, the value of a is 10, the value of a is percentage d। Percentage d भनेको इन्टिजर आउँछ है भने हो, इन्टिजर आउँछ है भने हो। यो पर्सेन्टेजले के गरिदिन्छ, यो पर्सेन्टेजसँग जुन भेरिएबल छ त्यो भेरिएबलको भ्यालु यो पर्सेन्टेजसँगै लगेर रिप्लेस गरिदिन्छ। भनेपछि यो ए भित्र जे भ्यालु छ यो यहाँनिर त्यो भ्यालु गएर रिप्लेस गर्छ र output value of a is percentage d, the value of a is 10 आउँछ। अब यो डी नै युज गर्नु पर्दैन, यो डी भनेको इन्टिजर भने हो, इन्टिजर यो स्ट्रिङभित्र यहाँ जे आउँछ इन्टिजर आउँछ भने हो। यो डीको ठाउँमा आई पनि युज गर्न पाउँछु मैले, आई भने पनि इन्टिजरै हो पाइथनमा। हेर्नुहोस् त, the value of a is 10, ठिक छ। यो बाहेक एफ युज गर्नुहुन्छ भने फ्लोटको लागि, पर्सेन्टेज एस गर्नुहुन्छ स्ट्रिङ, अनि त्यसपछि टपल, सेट, डिक्सनेरी, यी जति पनि कलेक्सन रिलेटेड आइटम्सहरू छन् ती सबैको लागि के होला, ती सबैको लागि पर्सेन्टेज एस नै हो, पर्सेन्टेज एस नै हो है। कलेक्सन रिलेटेड टाइपको लागि पर्सेन्टेज एस नै हो। यहाँ म एस युज गर्छु, पर्सेन्टेज म चाहिँ अब यहाँनिर बी कमा सी, यो मैले के गरेँ, यो मैले हेर्नुहोस् त टपल्स बनाएँ, यो मैले टपल्स बनाएँ। All not arguments converted during string formatting, के मिलेन यहाँ,
पर्सेन्टेज त्यहाँ हुन्छ र?
पक्नुहोस् है। The value of a, the value of b is, the value of b is d and the value of c is percentage d।
त्यो बाहिर पनि पर्सेन्टेज होला नि त्यसपछि।
यहाँनिर पनि पर्सेन्टेज, ओके, यहाँनिर पर्सेन्टेज छुट्यो, सेभ गरेँ, क्लियर गरिदिन्छु। ल, the value of a is 10 and value of c is 20। यहाँनिर कमा नराख्नु होला, यहाँनिर स्पेस राख्नु होला। पक्नुहोस् है, जस्तै यहाँ पर्सेन्टेज एस स्ट्रिङहरू युज गर्नु पऱ्यो भने पर्सेन्टेज एस युज गर्ने हो जस्तो लाग्छ मलाई है। जस्तै a equals to 10, 20, 30, यो पाइथनमा यसरी कोड कसैले गर्दैन क्या, यो पर्सेन्टेज राखेर। अनि त्यसपछि बी इक्वल्स टु जस्तै दिपेश राख्थेँ मैले, अनि त्यसपछि प्रिन्ट, अनि त्यसपछि हेलो पर्सेन्टेज एस भनेपछि यसले मलाई स्ट्रिङ दिन्छ, हेलो दिपेश यहाँ आउने भयो हैन। The value of अथवा the list of items are, list of items are, अनि त्यसपछि पर्सेन्टेज एस गर्ने हो क्या, पर्सेन्टेज एस, अनि त्यसपछि यो भयो, अनि त्यसपछि फेरि पर्सेन्टेज चाहियो, पर्सेन्टेज चाहियो भनेपछि अब चाहिँ टपल्स युज गर्नु पर्यो, अनि त्यसपछि सुरुमा आएको बी चाहियो, त्यसपछि ए चाहियो, यसरी युज गर्ने हो क्या। ल, यसले चाहिँ आउटपुट दिन्छ, स्योर हो म। ल ल हेर्नुहोस् त, hello Dipesh, the list of items are यस्तो, ठिक छ।
Yes sir.
भनेपछि यो बी, यो स्ट्रिङलाई पनि पर्सेन्टेज एस नै हो, ठिक छ, लिस्टलाई पनि पर्सेन्टेज एस नै हो क्या, बुझिन्छ?
Yes sir.
बुझ्यो नि होइन? यहाँसम्म सबै बुझ्यो, कुनै कन्फ्युजन छ?
छैन सर।
ल, त्यसो भए हाम्रो इनपुट र आउटपुट स्टेटमेन्ट यति नै हो पाइथनमा, भेरी इजी, ठिक छ। केही चिज छुटेको छ भनेदेखि बिस्तारै पढ्दै जाँदा ती चिज आइ नै हाल्छ, don't worry. अब हामी नेक्स्ट क्लासमा चाहिँ सुरु गर्छौँ पाइथनको फ्लो कन्ट्रोल अथवा कन्ट्रोल स्ट्रक्चर्स, बुझिन्छ?
Okay sir.
ल, यो रिभाइज गर्नु पर्यो, नोट बनाउनु पर्यो है त।
मैले त्यहाँ हालिदिएको छु, असाइनमेन्ट बुझाउने ठाउँ हालिदिएको छु है।
Okay sir.
ल क्लासरुममा।
Sir.
Okay, अब बेलुका यो आज धेरै पढ्यो, रिभाइज गर्नलाई टाइम चाहिन्छ कि बेलुका कन्ट्रोल स्ट्रक्चर सुरु गर्ने हो?
सुरु गर्दा नि हुन्छ।
ओके, सुरु गर्दा नि हुन्छ होइन, सजिलै छ नि त कन्सेप्ट अहिलेसम्म होइन?
हजुर।
ल, okay, thank you so much.
Thank you sir.
Thank sir.
Thank you sir.